हेलो गाइस, आज हामी चाहिँ यहाँ रजियाबाट हिँडेको छौँ है। यसो कहिलेकाहीँ घुमफिर पनि गर्नुपर्ने हो होइन, गर्नुपर्ने हुन्छ नि त, कति काम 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 भन्नु होइन। त्यो कारणले गर्दाखेरि चाहिँ आज हामीहरू चाहिँ यहाँ आएका छौँ। यहाँ यी हाम्रा दोस्तहरू दुईजना, यहाँ
म चाहिँ बहिनीको हो।
भुराहरू यहाँ छन् होइन। अनि अलि साइड लाएर आऊ है, खोइ पकाऊ न, सँगसँगै आउँछ जाने, पकसँगै जाने। ऊ आइरहनु भएको क्या। यहाँ चाहिँ मम्मी हुनुहुन्छ, अनि यहाँनिर चाहिँ
साइली दिदी पनि आइरहनु भएको छ भन्छ।
यहाँ हाम्रो साइली दिदी हुनुहुन्छ। आज हामी घुम्न जान लागेको होइन, त्यही भएर चाहिँ यसो जाउँ न त घुम्न भनेर उहाँ काठमाडौँबाट आन्टीहरू आउनु भएको रहेछ, अङ्कल आन्टीहरू। यहाँ हाम्रो अङ्कल, अनि उता आउँदै हुनुहुन्छ हाम्रो मम्मी आन्टी। यो हाम्रो पुकुली छोरी, हाई भनिदेऊ, हाई गरिदेऊ, हाई। हाम्रो छोरी अलिक नक्कली नक्कली टाइपको छ कि है, यसलाई के भन्छ चित्त बुझेन।
को मम्मीले ब्याग बोक्यो, त्यो ब्याग चाहियो।
ए
मेरो ब्याग अरे
तिम्रो ब्याग हो? ए यो पनि यत्रो कुरामा नि किचित गरिरहँदो रहेछ, हाम्रो छोरी जस्तो क्या हो भने।
गर्छ नि।
हामी चाहिँ यहाँ हिँड्दैछौँ, आज सबैजना भेटघाट भएको भएर यसो हामी जाँदैछौँ। घाम अलि चर्को चर्को छ, चर्को भए पनि सँगसँगै हिँड्दा खासै त्यस्तो गाह्रो महसुस अलि भएको छैन। ल हेर्नु हाम्रो यहाँ मम्मी आन्टी बहिनी, ल हेर्नु काठमाडौँदेखिबाट आउनु भएको छ।
सबैलाई बाई।
कस्तो लागिरहेछ आज?
ए एकदम झक्कास।
झक्कास है, चर्को घाममा हिँड्नु परेछ है।
पुलमा हिँड्न पाइया। जे होस् उता हेरी गर्मी चाहिँ गर्मी नै रहेछ है यता।
तर आज झन् घाम लागेन है, हिजोको हेरी चाहिँ, हिजोको हेरी घाम छैन, हिजोको हेरी घाम चाहिँ त्यति धेरै चाहिँ छैन।
उताको नि तर बाफ चले
बाफ चाहिँ अलिअलि है, उता चाहिँ जाडै छ भन्नु पर्यो।
हाम्रो उता भन्दा तातो हो कि? तातो हो। निमोनिया त हुँदैन। खुट्टा दुख्ने बिस भयो जस्तो लाग्यो मलाई हिँड्दाखेरि।
ल हेर्नु, अनि ल देख्नुभयो त मकवानपुरको घाम कस्तो छ त भन्ने कुरा यहीँबाट थाहा हुन्छ नि त होइन।
पहिला त्यो बाटो कच्ची थियो है।
थियो नि, अहिले हेर्नु त कस्तो राम्रो के, पुरा पिच बनाएर। उतापट्टि साइड हिँड, गाडी आएपछि उताबाट गाडी आउँदैछ। यो
गाडी आएर उतापट्टि साइड है।
यहाँ गाडी आउँदैछ, यो गाडी आएपछि ल जाम, ल जाम, ल यतापट्टि बाटो क्रस गरौँ है। ल हेर्नु हाम्रो यो चाहिँ प्रतीक्षालय हो, यो लामिटारको होइन।
ए लामटार हो यो?
यो लामिटार हो।
यता लामटार हो।
अस्ति नै यहाँ सप्ताह लगाएको ठाउँ यहीँ हो हाम्रो, एकदम रमाइलो भएको थियो। यो चाहिँ हाम्रो मन्दिर हो होइन, जे होस् रमाइलो छ। पहिलाखेरि ठाउँ पनि हेर्नु न, घरहरू नि कति धेरै के अहिले। यो हाम्रो नक्कली छोरी हो, खालि रिसाइरहन्छ।
कामलाई
होइन अगाडिको कभर चाहिँ
अगाडिको हो नानी?
अगाडिको कभर भारे छ, यस्तो भएछ। नानीले यसरी उ गर्दै थिए, अनि छोरो आएर मोबाइल झ्याप्पै धकल्दैछ क्या अग्रिम भने, होइन र यसरी जाइन जाइन धकले अरे भन्दै थिएँ। ठिक छ, अब हाम्रो यहाँ चाहिँ फाटफुट्ट गाडी आउँछ, जे होस्
गाडी पातलो हो नि।
गाडी अलिअलि गुड्छ पहिलाको हेरी।
त्यता गाडी बगाइन।
आफूलाई चाहिएको बेलामा अटोहरू पनि आउँछ होइन। अनि यसो
त्यसो भएर हामी पैदल यात्रा हिँडेको।
होइन, हामी त एउटा रमाइलोको लागि हुन्छ नि, यसरी हामी भेटघाट कहिले हुन्छौँ र र?
गाडीहरू नि गुड्दैछ। आज हुन्छ।
हो, आज जस्तो अरू टाइम हुँदैनौँ नि त होइन,
अब त फेरि अब कहिले हो बाबै त्यो त हेर्नै पर्छ।
त्यो सम्भव छैन आन्टी, अब हो अब सम्भव छैन।
नातिनीको बिहेमा। नातिनीको बिहेमा
त्यही भएर आएको बेलामा
नमोरी बाजे तिम्रो बिहे नगर्ने क्या तिमी त उहाँको दिदीको बिहेमा तिमी त आमालाई पालेर बस्नुपर्छ।
चाहिँ घुमौँ। होइन, हाम्रो यो छोरीलाई त भोलि नै केटा हेर्न आउँछ अरे, भोलि नै बिहे गरेर पठाइदिइहाल्ने। हस् नै, तिमी बिहा नगर्ने? बिहा गर्ने कि नगर्ने?
हाम्रो अर्को नि नातिनी।
तिमी गर्छौ? ह छोरी? नगर्ने? ए ल ल ल, ए ल भइगयो नि त, यस्तै मान्छे चाहिएको थियो हामीलाई,
तिमी त आमा पालेर मम पालेर बस्नु कि
यस्तो हिसाबको पनि पाल्छ जस्तो लाग्दैन मलाई।
हामीलाई त्यस्तै चाहिरहेको थियो।
है छोरी।
हेर छोरी, दादाले नगर्ने र त बिहे, तिमी नगर्ने हो?
बेला भएले गरिसकिहालेँ, यो बेला नभए
ल हेर्नु हाम्रो यात्रा अगाडि हुनुहुन्छ, दिदीहरू अगाडि हिँड्दै हुनुहुन्छ। हामी पुग्छौँ, फटाफट हिँड्नुपर्छ, पुग्छौँ, धेरै टाइम लाग्दैन।
बहिनीले थाहा नि
यो बाटो छ नि त, अलि अगाडिसम्मै छ यो बाटो।
अनि बहिनी यो एक्लै बिचमा हिँड्ने चाहिँ कहाँको मान्छे रहेछ यो? न अगाडि न पछाडि न पछाडि।
हाम्रो काठमाडौँकी बहिनी आएकी छे एउटी।
अगाडि
अनि ऊ यता बस्दा पनि उसको पेट औडा हुन्छ, यहाँ बस्दा पनि पेट छोरी छोरी। हाम्रो एउटी छोरी यहाँ नाच्दैछे। बाख्राहरू नि चर्दैछन्, यतातिर चर्छन् बाख्राहरू नि छ अलिअलि। हामी यसरी यसरी हिँडेको भएर सबैजना दङ परिसक्नु भयो उतातिर, कहाँ हिँड्नुभयो भनेर।
नायो ब्याग
ठिक छ, कहिलेकाहीँ यसरी घुम्न डुल्न नि पर्छ, घुम्न नि पर्छ, हिँड्न नि पर्छ होइन। सधैँ सधैँ घरमा मात्रै बसेर पनि त खासै त्यस्तो केही पनि हुँदैन नि त। कहिलेकाहीँ बाहिर यसो डुलौँ घुमौँ भन्ने पनि त हुन्छ नि त। त्यही भएर चाहिँ हामी आज यहाँ आएको छौँ घुम्नलाई। होइन, अलि फटाफट आउने है, यसरी फटाफट यसरी ल। अनि म यहाँ बेला बेलामा यसो अन्तर्वार्ता नि लिँदै गरौँ न। तिमीलाई कस्तो लागिरहेको छ अरे आज? रमाइलो लागेछ भनिदेऊ, रमाइलो छ। अनि हाम्रो साथीहरूलाई म सोध्न गइरहेको छु, यो झोला कतिको गह्रौँ भइरहेको अवस्था छ?
एकदमै दुईटा छ भन्नु मलाई त।
दुईटा है। ओ झोला चाहिँ दुईटा, तर होइन झोला चाहिँ दुईटा हो, तर खासै वेट चाहिँ छ जस्तो लाग्दैन है मलाई चाहिँ।
त्यो त बोक्नेलाई थाहा हुन्छ नि त, मोबाइल बोक्नेलाई त अब हल्कै हुन्छ, झोला बोक्नेलाई थाहा हुन्छ।
होइन ठिक छ, कहिलेकाहीँ झोला बोक्न नि पर्ने हुन्छ क्या, कहिलेकाहीँ यसरी झोला नि बोक्नुपर्छ क्या, हातको पनि एक्सर्साइज हुन्छ अरे के।
त्यो भएन भने क्यामेरा राखेर झोला बोकौँ न त, एक्सर्साइज गरौँ।
होइन क्यामेरा त राख्नै मिल्दैन कान्छी, यो चाहिँ मेरो कान्छी बहिनी अलि धेरै बोल्थे
बोल्न बाध्य भएपछि मान्छेले जे नि बोल्छन् रे।
अलि। यो चाहिँ हाम्रो अहिलेको जल्दो बल्दो युवा हो क्या, छोरो हो यो। यो छोरोलाई चाहिँ अस्ति भिनाजुले बोक्नु भएको जस्तो क्या, अगाडि पछाडि नै पुरा होइन ब्याग राखेर के पुरै त्यस्तै गरी हिँड्नुपर्ने अवस्था आइरह। तर बाबै हात समाउँदा नि एकदमै, यो मोबाइल समाउँदा नि हात दुख्यो कि, हात समाउँदा होइन मोबाइल समाउँदा यत्तिकै कस्तो हात दुखिरहेको। घाम अलि चर्को हुँदै हुँदैछ र पनि हामीलाई चाहिँ घामको अनुभव होइन कि, हामीलाई चाहिँ यो धेरै समयपछि भेटेको हाम्रो यो दिदी बहिनी अङ्कल आन्टी मम्मीहरू हुनुहुन्छ होइन, एकदमै रमाइलो क्या, अत्याधिक रमाइलो फिल भइरहेको छ। होइन नि छोरो, हामी त मिल्छ मिल्न त, तैपनि यहाँ अलिअलि हातमा झोला पनि छ, बोक्दैछौँ गाइस, रमाइलो छ। कस्तो हुँदैछ, कस्तो हुँदैछ आजको यात्रा
एकदम रमाइलो, एकदम रमाइलो।
है? डाँडा काँडामा हिँडेको जस्तो चाहिँ अलि नहुँदो रहेछ है। यो चाहिँ एकदम सम्म के, पुरै सम्म। कहिलेकाहीँ चाहिँ अलि हुन्छ नि, अलि यताउति त्यो चढेर अलि गाह्रो हुने जस्तोमा पनि रमाइलो चाहिँ रमाइलो हुँदो रहेछ।
भिर पाखामा रमाइलो भन्न, किन सम्म
भिर पाखामा चाहिँ भन्नु खोजेको चाहिँ त्यही हो, तर
सुइख्रेमा जाँदा लड्या याद आउँछ, उकालो चढ्दा ओह्रालो झर्दा भन्न।
है हो त्यस्तै चाहिँ रमाइलो। यो भन्छ नि यस्तो सिम्पल चाहिँ ठिकै के। के भयो, हाँसो त अलिक चर्किरहेको छ त यता। दिपिका कहाँनिर चाहिँ बढी दिपिकालाई खोज्छ, दिपिकालाई बढी खोजिरह है आज, किन किन कारण के हो त्यो चाहिँ अलिक बुझिरहेको छैन। पहिला धेरै थियो नि, कति आउँदैन होइन। ल हेर्नु हाम्चाहरूलाई हेर्नु, यति धेरै कि बल्ल बल्ल घरबाट दौडिँदैछन्, घरबाट जे होस् फुत्किन पाएको दौडिँदैछन् मेरा बच्चाहरू।
केही हुन्न। यतै होइन खोले साग पाउने,
अलि तलै हो
अहिले फर्किँदा लिएर जानुपर्छ।
लाने हो, तर बाबै त्यो एक मुठा त कति धेरै पुग्छ कि, कस्तो मजाको हरियो पनि।
लैजाउँ।
ल हेर्नु,
सानो भाइको पाइडल एकतिर, सानो भाइ
साइकल ठुलो मान्छे सानो,
विशेषले
छ नि बेला बेला भन्छ अलि ठुलो होस् भनेर के, अलि ठुलो होस् न।
हुन त फेरि अग्रिमको अहिले सल्लाह चाहिँ मिलेको छैन।
बुढाहरू त अगाडिबाटै गइसकेछ।
हस् हस्,
यहाँ गाडी पनि आउँदैछ।
हिँड्यो है आज। हुन त केही भएन, अरू 10टा आउँछ भने पनि के
ठिक छ। बेलुका आउँदैन, फरक पर्दैन। यही होला हाम्रो तरकारी गाडी, पक्कै पनि यही हुनसक्छ। कहिलेकाहीँ गाडीले तरकारी नै बोक्छ। रमाइलो छ। ल हेर्नु, यहाँ मकै छरेको छ पुरै जोतेर, रमाइलै छ वातावरण।
फेरि यो एउटा बुढोलाई चाहिँ फाल्टु बनाएर यो दादाहरूलाई
ऊ फेरि ब्रिजमाहरूसँग नहिँडेर चिन्जान छैन नि त। अनि ऊ उता आरएस र आर्जनलाई चिने हेर्थेँ। हजुर त्यहाँसम्म, त्यहाँबाट फेरि उता नि आधीसम्म छ भने जस्तो लाग्छ। ऊ त्यो अङ्कल घरसम्म चाहिँ छैन। आउनु लाग्यो, अब आउनु लाग्यो अलिकति छैन।
त्यो धेरै टाढा त होइन नि, हामीलाई त्यो कस्तो भने नहिँडिरहेको
हो, हामी नहिँडिरह भएर त्यस्तो भएको क्या। तर ठिक छ, रमाइलो छ। कहाँ हिँड्नु नि पर्छ क्या। हामी खालि अटो चढ्छौँ, रिक्सा भन्यो, गाडी भन्यो, म्याजिक भन्यो चढ्छौँ, तर कहिलेकाहीँ यसरी हिँड्दा पनि रमाइलै हुन्छ, रमाइलो पनि हुनुपर्छ।
एक्सर्साइज पनि भयो, पुरै गफ गर्ने टाइम मिल्यो सबै
अनि अटोमा गयो धेरै गफ गर्न नपाइने, सर्लक्क जाऊ सर्लक्क आऊ। तर यसरी हिँडेर जाँदा चाहिँ रमाइलो पनि।
हजुर।
के भयो है? ल आऊ आऊ, दिपिकालाई विशेष खोजिरह है। दिपिका विशेष तँलाई प्राथमिकता। लिएर आउनु। ठिकै छ, तर आजभन्दा धेरै घाम पनि नचर्क्या कि है, कस्तो ठिक्कको के।
अहिले
के अरे अन्जु?
कट गर न।
के भने? के भयो विशु?
त्यो थिएन, केही कुरो भन्नु थियो, भनौँ भने भाइरल भइदियो ल।
हजुर हो, ल पख त, एक थोक अन्जु हात मात्र लगाइदियो त, म यसलाई एक थोक दिन्छु यहाँ। हो, मेरो छोरोलाई चाहिँ आधी बाटोमा आइज एउटा पैसा गीत गाइदेऊ नि त होइन, ल एउटा एकैचोटि गाइदेऊ, अनि म मैले बाबुलाई 10 रुपिस दिन्छु। ल ल गाइदेऊ, ल ल गाइदेऊ बेबी, एउटा गीत गाइदेऊ ल। आउँछ बाबुलाई पैसा गीत आउँछ, म अनि 10 रुपिस दिन्छु बाबुलाई। ल भन, पैसा गीत गाइदेऊ ल। अलि ठुलो स्वरले भनिदेऊ न त। के अरे छोरो? पैसा उसँग हे पैसा। अरू ल हेलो भनिदेऊ नि त एकखेर, हेलो भनिदेऊ, मैले पैसा पाएँ भनिदेऊ ल। अलि ठुलो स्वरले बोल न। हो ल जाऊ, ल जाऊ, साइड लाएर हिँड्ने होस्। के छोरो? कुन भगवान् छोरो?
अञ्जना भगवान्।
त्यो भगवान् त भर्खरै सुन्यो होला हो। शिव भगवान् चाहिँ हो, अरू भगवान् चाहिँ खासै सुनिसिया त होइन। ठिक छ, कहिलेकाहीँ हाम्रो यहाँ म्याजिक पनि लाग्छ, रातो म्याजिक पनि दौडिँदैछ। बेबा घर आउँदैछ, भगवान् घर हेर्न आउँछु। के अरे दिपिकाको छोरी बिचरा है, विशेष दृश्यमाहरूलाई चिने छैन नि त। दिपिका त कहाँनिर छ?
त्यही भएर त्यो दादाहरूलाई खोज्यो कि दादाहरू उहाँ पुगिसक्यो।
अनि बिचरा अगाडि पनि जान सक्दिनँ, पछाडि जाऊ भने चिन्जान छैन, कति गाह्रो त्यो छोरीलाई बाबु है। यो चाहिँ मेरो पुके छोरो, यहाँनिर पैसा पाएपछि मक्ख परेछ। हाँस्देऊ न त एक फेर बेबी, हाँस्देऊ। उता पो फर्किएछन् भो त अब।
डाइरेक्ट हान्न सकेन क्या, इन्डाइरेक्ट।
मेरो छोरा अलि लजाउँछ, मेरो छोरा अलि लजाउँछ क्या, अलि लजाएको जस्तो के। मम्मी अलि आत्तिएको जस्तो अनुभव भयो मलाई। मम्मी आत्तिनु भएको हो कि? हुन पनि अब यस्तो नि त छोरो, बजेट अलिक पुगेको छैन, बजेट आउँछ नि त, राम्रै बजेट हो।
छोरो तिमीले त्यो 10 रुपियाँ थप्देऊ त यो बजेटलाई।
गाउँपालिकाबाटै हो। यहाँ हुन्छ बिस्तारै, आज यहाँसम्म, भोलि अलि धेरै। मेरो आन्टीहरूलाई चाहिँ काठमाडौँदेखि आउनु भएको, यहाँ जो भेट देखे पनि पस्ने बानी छ, बोलाइहाल्नु पऱ्यो क्या। ल है मम्मी छिटो। के बेबी? दादाहरू पुगिसक्नुभयो? ए तिमी कहाँ जाने बेबी आज? कहाँ जान लागेको?
हस्पिटल? तिमी हस्पिटल जान लाग्यो? आज त हस्पिटल जाने होइन नि बेबी। ओइ मेरो छोरो त कहाँ जाने भने हस्पिटल रे। तिमी हस्पिटल जानु ला होइन नि, उहाँ आमाको घर जाने हो नि हामी, उहाँ ओम शान्ति आमा घरमा जाने होइन। मेरो छोरोलाई चाहिँ म जहाँ जाँदा पनि हस्पिटल जाने भनेर लैजान्छु क्या। ओम शान्तिको आमा ऊ उहाँ हुनुहुन्छ नि, हो उहाँ ओम शान्ति आमा भएकोमा जाने हो कि आमाको घरमा, बुझ्यौ? अनि म बाबुलाई चाहिँ जहाँ जाँदा पनि हस्पिटल जाने भनेर जान्थेँ नि त, त्यही भएर तिमीले आज नि त्यही भनेको हो। हो ए होइन नि, आज त हामी आमाको घर जाने हो नि त। म चाहिँ कहीँ कतै आफन्त कहाँ हिँड्ने बेलामा चाहिँ मेरो बाबुले धेरै झगडा गर्ने क्या, त्यो कारणले गर्दा चाहिँ म बाबुलाई जहिले जहाँ जाँदा नि हस्पिटलै जाने भनेर भन्थेँ। तर आज हामी चाहिँ उहाँ आफन्त कहाँ जान लाग्दा पनि हस्पिटलै भन्छ क्या मेरो बाबुले। यस्तो छ बानी। कहिले काहीँ हिँडे पो है।
यतिकोलाई चाहिँ हामी टाढो भन्नु मिल्दैन होइन त गाइजहरू? खै त बोला नि त सेला हो यो गाइडहरू, कस्तो सेलाको घाम लागिरहेको छ।
के रे यो के भयो थाहा छ, बानी बिग्रेको भन्छ कि यसलाई चाहिँ। सधैँभरि भनौँ न यसरी हिँडे पो हुन्थ्यो त, अलिकति पनि हिँड्न नहुने रे, स्कुटी चढ्न पर्ने, बाइक चढ्नु पर्ने, ल हेर्नु अटो चढ्नु पर्ने,
त्यो चाहिँ आन्टीले हाल्नु है, म सबै
अनि अटो चढ्न पर्ने, ल हेर्नु है। अनि बानी यस्तो धेरै बिग्रियो नि। OMG, ओ my God, कति धेरै हावा, ओ
यहाँनिर चाहिँ एउटा पाउडर पनि फ्री भइरहेछ
कति धेरै धुलो। हेर्नु साथीहरू, आज कि यो बानी बिग्रेको के, यति हिँड्न नहुने के। केलाई सरिफा, सरिफा हो यो।
होइन? सरी
पहिला पहिला
त पाइँदैन जाँदाखेरि हामीलाई
यता त अब यो काँचो लाने कुरो हुँदैन, पाकेको लाने हो। अब पाक्ने टाइम त हुनु न लाग्यो हो, पाकिसकेको चाहिँ छैन।
होइन, यो सबै गाउँ हाम्रै त हो नि। जसलाई जे इच्छा लाग्छ जाउँ, टिपाउँ, खाउँ, सरसल्लाह गरौँ, के भएर सबै हामी आफ्नै हो।
अँ ठिक हो, ठिक हो, एकदम सही हो कुरो चाहिँ। जब के भने अरे बढी दिपिका खोज्छ यसले चाहिँ।
तपाईँहरूले बोल्न त मिठो बोल्न पर्यो, अनि बोल्न त मिठो बोल्नु पर्यो, नमिठो भए पनि।
मम्मी कस्तो भइरहेछ यात्रा? बुढी मान्छे रमाइलो छ है, ठिक छ।
अहिले आएर मम्मीलाई तिमीले बुढी बनायो।
होइन जे भए पनि बिचरा धेरै नहिँडिरहेको मान्छे। यता हो ल, यता उता चाहिँ हाम्रो दिदी घर जाने बाटो हो, अनि यता हो।
छोरा
यस्तो छ कि हाम्रो मम्मी चाहिँ प्राय अमेरिका बस्नुहुन्छ, 6 महिना उता 6 महिना यता गर्नुहुन्छ।
अब त जुत्ता छुटेछ ऊ ल।
अनि आज चाहिँ हामीले यसो घुमाउन ल्याएको छौँ, त्यही
ए भिडियो बनाउनु
भएर कस्तो भयो मम्मी भनेर सोधेको कारण चाहिँ त्यो भएर हो क्या।
तर यति धेरै शुद्ध गरेर भिडियो बनाउनु पर्दैन क्या, जुत्ता चाहिँ लाएर चल्छ भिडियो
होइन अन्त जुत्ता तै लगा, मेरो त छ त अलरेडी मैसँग छ। यस्तो हुन्छ क्या काठमाडौँतिर प्रायः जे पनि यस्तै छालेर टिपेर ला हुन्छ नि होइन, अनि त्यस्तै याद पनि हुनसक्छ क्या।
होइन।
ओहो हावा चल्यो छोरो, ल्याउ न, म छु नि त, ल्याउ ल्याउ,
अगाडि जाऊ तिमीहरू।
हजुर बनाउनु कन्टिन्यू।
होइन होइन ल्याउ ल्याउ। ल हेर्नु कस्तो हरियाली, कति रमाइलो क्या यो हो नि त।
बहिनी मिलेर हिँडेन
ओहो ल हेर
बल्ल पाएछ अब साथी।
हो, मैले त्यही भएर यो दुईजना दिदी भाइ हो कि सर्त हो यो चाहिँ।
राखेर
बल्ल पुगुली हाँसी है, बल्ल हाँसी। हजुरहरूलाई कस्तो लागिरहेछ आज?
खोइ त बोले
बोल्नुहोस् त, बोल्नुहोस् न। खोइ त खोइ, नबोल्ने नबोल्ने?
मुड अफ भइराखेको छ र मात्रै हो।
ए उहाँहरू बोल्नु हुँदैन हेर्नु गाइजहरू। यिनीहरू कति महिनाको फरक छ तिमीहरू? 3 महिनाको हो? कस्तो छ, रमाइलो लागिरहेछ छ?
गाडीमै हो।
ल हेर्नु, धान रोप्दै, धान रोपेको ठाउँमा मल छर्दै हुनुहुन्छ। रमाइलो छ ठाउँ चाहिँ। खेतीपाती पनि गर्नुपर्ने हुन्छ साथीहरू। हो र होइन है? हेर त पिटिरहेको, त्यही भएर पिटिरहेको हेर त। छोरो ल्याउ ल्याउ, तिमीहरूमा पार्टनरमा पालै पालो बोक्नु गल्छ अरे सकिँदा त ल्याउ। ल हाम्रो छोरोलाई चाहिँ आज अलिक गाह्रो भएको अनुभव भइरहेको छ। कोही कोही बेलामा झोला सबै बोक्नुपर्ने अवस्था आउँछ, कहिलेकाहीँ यसरी झोला बोक्नुपर्ने हुन्छ साथीहरू। ल हेर्नु
साथी
रमाइलो छ। छोरो कस्तो लागिरह्यो आज? कलेज गयो?
दुईजना हाँस्दैन यसरी, दुईजना हाँस्दैन,
दुईजना हाँसिरहेको, फेरि हाँस्दैन भन्ने बित्तिकै।
विशेष हाँस त म पुऱ्याइदिन्छु।
तिमीहरूको नाम के हो भन त? बेबीको नाम के हो? बेबी गर्लको नाम के हो? अलिक ठुलो छोरीले भन्नु पर्यो। हो। अनि यतापट्टि रेड कलरको भेस्ट लाउनेको बोल्नुहोस् न, के हो नाम?
विशेष भन्नु
आउँदैन हो? बोल न।
उनीहरूलाई नेपाली बोल्न आउँदैन, त्यही भएर अब हामी नेपालीको अगाडि किन
हो भने आज विशेष पोखरेल अलिक लजाइरहेको अनुभव भइरह मलाई,
सायद घरमा परेर होला,
त्यो पनि हुनसक्छ। धेरै पछि घुम्न हिँड्नु नि त आज फेरि।
बुढाहरू उहाँ पुग्छ बरु।
ए बुढाहरू आफ्नो ठाउँमा हिँडिसके हो, त्यही हो ठाउँ। ल हेर्नु हाम्रो छोराहरू चाहिँ अघि अघि गइसकेछ क्या, हामी चाहिँ जाँदैछौँ। छोराहरू चाहिँ आउँदै रहेछ, कोही कोही छोराहरू आउँदैछन्, कोही कोही गइसके। हामी यहीँ बिचमा छौँ साथीहरू। छोरो हजुर हजुर, यो बाबु नाति जस्तो लाग्यो है? होइन, यो पनि नाति नै हो बुवा, नाति भन्दा नि फरक पर्दैन है। मित लगाइदिनु पर्यो बुवा हाम्रो छोरोसँग, हजुरको नातिलाई है।
मलाई
ल अँ तिमीलाई रे झन्डै नाति जस्तो लाग्यो अरे कि बुवाले भन्दा। यस्तो हुन्छ नि साथीहरू, एकजना मान्छे सातजनाको फेसमा हुन्छ अरे। हाम्रो छोरो पनि झन्डै झन्डै झन्डैको। ओहो साथीहरू यहाँ चुचुम्रो मैला रहेछ हेर्नु, देखेन? मैले देखिसकेँ। आइया चुचुम्रो रहेछ क्या त्यहाँ बाटोमा। त्यहाँ हेर्नु भयो त के रहेछ? ल हेर्नु हाम्रो दोस्रो स्टेपहरू आउँदै हुनुहुन्छ, तेस्रो स्टेपहरू कति धेरै लास्ट पुग्नु भएको त, ऊ लास्टबाट आउँदै हुनुहुन्छ। ल हेर्नु।
बिचरा ल्याउनु पर्ने अवस्था भइरहेको छ।
अनि तिमीहरू दुईजना दिदीबहिनीलाई काठमाडौँ रमाइलो कि हाम्रो यो लामिटार रमाइलो त?
हामीलाई उता बसे उतै रमाइलो, यता आए यतै रमाइलो।
तर उताभन्दा बढी चाहिँ यतै रमाइलो होला जस्तो लाग्छ है मलाई चाहिँ।
हामी जता पनि फिट हुन सक्ने मान्छे, जता पनि रमाइलो।
कोही कोही बेला
च्यानलमा भेट हुन पाएन हजुरले हामीलाई चिनाइदिनु भयो, राखिदिनु भयो। अब भाइरल चाहिँ नबनाइदिनु होला, यति भन्न चाहन्छु।
हाम्रो यो बहिनी हतपत बोल्दै बोल्दैन हेर्नु, बोल्छ चाहिँ खतरा गरी बोल्छ क्या। आइया म हँसाउँछु यसले पनि बेला बेलामा।
मेरो त
ल झोला मिलेर बोकौँ, झगडा नगरौँ साथीहरू।
अब त आइपुग्यो
अब धेरै पनि छैन जस्तो लाग्छ है, अब धेरै छैन। अब लगभग हामी 5 मिनट त यहाँबाट त्यहाँ चाहिँ 5 मिनट हो है।
5 मिनट ऊ त्यहाँ आउनु।
त्यही त।
ए उयो घर है, यहाँबाट घुम्नु पऱ्यो नि त फेरि, घुम्न पऱ्यो।
उयो घरबाट त घुम्ने
छोरा यसरी हात चेन्ज गरौँ ल, यतापट्टि आऊ। होइन होइन यसरी हो ल।
5 मिनट हिँड्नु अब। उयो घरबाट त होइन,
5 ऊ त्यो घर देख्यो, घरबाट उतापट्टि है आली छ नि होइन।
उयो घरबाट आयो
अनि खासै धेरै समय त लाग्ने होइन रहेछ है, त्यस्तो धेरै टाढा ओहो भन्नुपर्ने त होइन। तर अस्तादीहरू चाहिँ धेरै डराउनु भयो क्या, आत्तिनु भयो। अस्तादी झन् अटो रिजर्भ गर्नु थालिसक्नु भएको रहेछ।
झोला भएर हो कि
ल पख छोरो सँगै जाउँ, एकछिन बिसौ, एकछिन बिसौ, बिस्तारै जाउँला। अनि अस्तादी अनि अटो रिजर्भ गर्नुला होइन त?
हो नि भाइ, म त अटोलाई सोधेको के भनेर थाहा छ, त्यो भाइले सबै अटो भन्दै हुनुहुन्छ, ऊ अगाडि
अँ
मान्छे सब अगाडि पुगिसक्यो।
अनि अटो चढ्ने मान्छे चाहिँ अगाडि गइसक्नु भयो भनेको यसो हेर्छु त छैन मान्छे त।
हुन नि हो नि, छैन कि खासै बाटो त धेरै होइन, हामी नहिँडिरह भएर त्यस्तो लाग्यो कि।
आज हिँड्यो
अँ आज हिँड्ने यसरी सधैँ हिँड्नुपर्छ क्या, अनि पो रमाइलो हुन्छ त
त्यही दुईटा युट्युबरहरूलाई अगाडि राखेर हिँड्यो भने चाहिँ बाटो हामीले धेरै हिँडेको चाहिँ थोरै हिँडेकोमा हुँदो रहेछ क्या।
तर काली त जान्न जान्न भन्छ, ए काली भने चाहिँ उ त्यो भाइले भने है,
है। सुसनलाई ठिकै छ, ठिकै छ।
अनि हजुर त त्यही भाइले भने
सुसनलाई भन्दा नि केही फरक पर्दैन, हाम्रै छोरो हो, हाम्रै छोरालाई जे भन्दा अँ
त जान्न जान्न भन्छ। हामीले जहाँ प्लान बनाउँछ नि फुर्किन त है च्यानलको लागि भए पनि अघि बढ्यो क्या त कमसेकम।
अँ छोरा यतापट्टि साटौँ ल, हात गल्यो होइन। आज त अलि धेरै हात गलेको अनुभव भइरहेको छ र, किन किन ल्याउ।
मोबाइल धेरै तेर्सा नि थुप्रो टाइम भयो नि त, त्यो भएर पनि होला जस्तो लागिरहेछ मलाई।
होइन होइन, यो भनेको चाहिँ यस्तो पनि हुन्छ कि हातको एक्सर्साइज पनि हो कि।
मोबाइलले कहिले गाह्रो हुँदैन, केले गाह्रो।
त्यही ल आइसक्यो, ल आऊ आऊ।
उयो अब
ऊ यही घर हो नि नानी, घर उयो हेरी
त्यो बोक्नु पानी नै मोबाइलै बोक्नुभन्दा
अनि बोक्या भए त अनि
होइन, हेर त ऊ त्यो छोरीले हेर त, त्यो सानी त्यो बोक्नुभन्दा पानी बोक्यो भने नि हुन्थ्यो नि।
बोक्यो भए त हुन्छ नि।
हेर्नु गाइस, हावा चल्यो, हावा चल्यो सर र यस्तो मजाले हावा चलेको छ
यति ठुलो भए पनि पानी त मान्दिनँ।
यो बाटोबाट जानु सर्टकट होला
कि यहाँबाट होइन घुम्नुपर्छ।
त्यहाँ सिधै
ओहो कति दामी हावा चलिरहेको छ गाइस। ल हेर्नु त,
है, राम्रो ठाउँ रहेछ
देखिस् त तेरो काठमाडौँभन्दा हाम्रो यही रमाइलो क्या, यही ठाउँ रमाइलो। आहा कति मिठो हावा।
अझ यो मकैहरू खाने बेला भए भए झन् कस्तो रमाइलो हुन्थ्यो, मान्छे
ल हेर झन् मकै पोल्दै खाँदै है,
ए
सुकिसक्यो हो नि त्यहाँ त मकै त पुरै पुरै मकै त्यहाँ छन्चे छ त्यता, तर सुकिसकेको छ।
त्यो पनि
यता चाहिँ अलि गोडेर राखेको रहेछ। ठिकै छ। लगाउनु त हामीले पनि लगाएको छौँ जो, भोलि पर्सि मेरो भैँसी ब्याउँछ, आइजो मकैहरू मकै नै हुन्छ, आइजो।
बेउती र मकै एकैचोटि खानु हुँदैन भन्छन्।
अनि
कि बेउती लाउने कि मकै अगाडि गर्नु।
त्यो बेलासम्म त मकै अगाडि होला, बेगौती पनि हुन्छ।
त्यो मकै अगाडि मकै बोकेर आउनु एकपल्ट।
ओइ नानी म त आउँदिनँ, म त देखाइदिने मात्रै हो, म त देखाइदिने हो, म त खासै म बोकेर हिँड्दिनँ।
अब यहाँ
देखा भरमा अगाइँदैन।
म चाहिँ छ ल है, खान इच्छुक हुनेहरूले आउनु भन्ने हो। हेर्नु न साथीहरू कति धेरै र यस्तो आली छ कि, यस्तो आलीबाट ल है बिस्तारै आऊ है, ल है बिस्तारै आऊ। एकदमै असजिलो बाटो छ गाइज, हामी यो आलीबाट हिँड्दैछौँ। यस्तो छ कि आली लड्डिने लड्डिने अवस्था पनि छ क्या बेला बेला त। लड्डीले यस्तो छ। यतापट्टि चाहिँ बोडी लगाउनु भएको रहेछ, तने बोडी। यहाँनिर चाहिँ धान रोप्नु भएको रहेछ गाइज। ल हेर्नु पुरै धानै धान छ, कस्तो राम्रो गोड्ने बेला हुन हुन लागेको रहेछ। हाम्रो छोरो चाहिँ अघि अघि उहाँ पुगिसक्यो, हामी नि हिँड्दैछौँ। बरु यहाँभन्दा तल्लो बाटो चाहिँ अलि सजिलो हो कि जस्तो छ सुसन हिँड्ने बाटो। मम्मी यहाँ त साह्रै ऊ छ, तलैबाट आउनु। हेट्ट स्याहार नै बनाए है। Good good good. ल हामी चाहिँ अन्तिम अन्तिममा छौँ। मम्मी यहाँसम्म आइपुग्दै हुनुहुन्छ। रमाइलो लागिरहेछ मम्मी
रमाइलो लाग्यो, रमाइलो हिँड्न पाएपछि डुल्न पाएपछि रमाइलो लाग्यो नि।
है, एकदम सही हो। ल ओहो ल न अजिता दिदी, उता छोरोलाई हेल्प गर्नु पर्यो।
यहाँ बहिनीलाई
बहिनी त बरु लडे पनि जुरुक्क उठ्छे, छोरो चाहिँ अलि उठ्न सक्दैन कि छोरो चाहिँ बच्चा मान्छे भनेर।
तँ त लडे नि उठिहालिस् नि कान्छी, तँ त पिर छैन। उता फेरि छोरो र ठुलमामी एक एक साइजका हुनुहुन्छ, एकदम त्यही स्तरमा आइरहनु भएको छ। आइआमा ल है ल है, हुन्थ्यो नि बाबै, बर्बाद भयो त। ल ल जाउँ, ल जाउँ, लगाउने उसमै हुनुहुन्छ होला। छोरो आयो तिमी, नलडी आयो? ल जे होस् नलडी आउनुभएछ। ल आज चाहिँ दुईवटा झोला भएछ है हाम्रो साइली दिदीलाई। ल ल ठिक छ। यहाँको उसले हो कि नानी, यो डढेलोले। ल आऊ छोरी आऊ, डढेलोले हो कि, डढेलो कति धेरै लागेछ नि त, त्यो कारणले गर्दा पनि हो। ल है छोरी कहाँ माथि माथिबाट आकी, ल तलबाट आऊ, तलबाट। ल ल ल ल भो त, ल ल ल ल ल। ए अहिलेसम्म त पुगिहालेको छैन। कस्तो लाग्दैछ त दाइ?
ठिक छ, राम्रो छ, अहिलेको रमाइलो छ नि।
है रमाइलो छ, रमाइलै छ। धान सान रोप्या छ है, मकै रोप्या छ। ल हेर्नु,
सबैतिर हेर्दा रमाइलो, एकदम राम्रो।
हो एकदम ठिक। ल ठिक। ल मेरी आन्टी कति वर्षमा आउनुभयो? आइया भन्दै। ल हेर्नु गाइज, यहाँनिर कस्तो छ आन्टी, रमाइलो लाग्छ
आयो बाबै आयो, यहाँ त जन्मै आएको थिएन, रमाइलो जन्मै आएको थिइनँ। अब यस्तो मकैबारी आफ्नो छोरीले भन्यो मलाई।
है? मम्मी यहाँ चाहिँ मम्मी हुनुहुन्छ, यहाँ आइपुग्नु भयो।
है छोरी है,
कस्तो लाग्यो मम्मी? जे होस् नलडिकन आउनुभएछ। ल ल हिँड्नु, अघि अघि हिँड्नु। ल
राम्रो लाग्यो, मकैमा किरा लागेको छ।
अब हाल्नुहुन्छ दबाई बिस्तारी। मकैमा पनि
अर्ग्यानिक खानु पर्छ।
होइन नि, मकैमा पनि नहाली त हुँदैन हो नि, कति धेरै किरा लाग्ने। ल हेर्नु, अँ फर्सीको मुन्टा कति राम्रो बनाएको थियो कि है, फर्सीको मुन्टा के आन्टी लट्टे? ए अँ अँ,
लट्टे सागै छुट्यो
मैले अस्ति सन्जुलाई त्यो के को हो साग राम्रो गर्छ भनेर एक मुठी मात्रै पठाइदिएको थिएँ। यो काँडै सुद्धा खाने आन्टी? ए ल यो चाहिँ थाहा थिएन है हामीलाई।
काँचो खाने हो र, मलाई बिहान दुईवटा मुन्टा दिएको थियो
हो अँ त्यो एकदम राम्रो हो अरे के,
खै पहिले पहिला हामी बारीमा नि
राम्रो हो अरे भनेर अहिले चाहिँ अब चिज भयो क्या।
अब मलाई उहाँ धादिङदेखि त घाइते लानु
ए खाइदिने नि त भेटेसम्म होइन, खान पऱ्यो त खाइदिनै पऱ्यो।
त्यो त के थाहा
ल गाइज हामी यहाँ आमाको छेउछाउ घरमा आइसकेको छौँ। आमाहरूलाई हेरौँ है त, आमाको अनुहार कस्तो हुन्छ हेरौँ है त। यहाँ आइसक्यौँ। ल ल हेर्नु हाम्रो आमा छोरो,
मनरीमा चाहिँ छु।
ल यहाँ हाम्रो छोरो यहाँ बसिरहेको छ। ल हेर्नु आमा, आमा
हो रमाइलो।
ओम शान्ति आमा,
ओम शान्ति बाबा,
सन्चै हुनुहुन्छ?
सन्चै छु बाबा, शान्ति बाबा।
यो चाहिँ पहिलोचोटि काठमाडौँ आएको, पहिलोचोटि आएको
बाबा पनि अनि यहाँ
है, पहिलोचोटि आएको।
आशीर्वाद।
ल ल
सुक्छ नि
हो बहिनी हो मेरो आन्टी, साइली आन्टी,
गर्दै गर्दै
किराँतको
म सँगै जन्मको ठाउँको गरेछ नि। म यता दिदी चलाउँछु न, हजुर सेपानीमा जन्मनु भएको है।
होइन, त्यहाँदेखि जन्मिया हो,
एकछिन पछि कुरा
नि
छोरो चाहिँ शिरबानी
हजुरको गाउँको छ उहाँ, म चाहिँ दिदीको साइली बहिनी।
मम्मीको साइली बहिनी ज्वाइँ, म मम्मीको काइली छोरी।
देखाइरहेर चिनाएर चिनेर नि के अरे नबिर्स्याउनु न है, मैले चिनेको।
पानी खाऊ ल। अब के छोरो खोल्ने हो जुत्ता?
नि फेरि यहाँ थिच्नुपर्छ।
ए हामी घरमा आइपुग्यौँ, आमाको ओम शान्ति घरमा। यहाँ ल हेर्नु, ओम शान्ति घरमा यहाँनिर परमात्मा शक्तिद्वारा विश्व परिवर्तन ब्रह्माकुमारी पाठशाला शिवशक्ति भजन लामिटारमा हामी आइपुगेका छौँ। ल हेर्नु
आऊ छोरी, उहाँ आऊ, घाममा बस्छ।
रमाइलो।
उहाँ बस,
ल हेर्नु गाइज, हामी आइसकेको छौँ।
आइज नानी, उहाँ
कसरी छुटोस् भने आमा हजुरलाई मैले फुल लगाइदिएँ,
अच्छा छैन, म पनि हेरे हेरे छु त।
यहाँ आएपछि दिपिका तैँले लाइनस् फुल आइज ल।
हजुर अस्ति बिरामी हुँदाखेरि त्यहाँ भनेको त हो नि,
हिजो
ल हेर्नु गाइज, हामी यहाँ आइसकेको छौँ।
हजुर आउने म जाने आमा भने सन्चो हुन्छ जस्तो होला, पर्दैन कोही नआऊ भनेर भन्नुहुन्थ्यो।
हाम्रो आमा हुनुहुन्छ। ल हेर्नु यहाँ ओम शान्तिको आमा,
ओम शान्ति बाबा।
ओम शान्ति आमा, ओम शान्ति।
यो हाम्रो साइली आन्टीको छोरी, यो उहाँदेखि काठमाडौँदेखिबाट।
बाबाको बच्चा होला नि, बाबाको घरमा आएको यसरी
हजुर हो। कस्तो जुराएको है आमा, यसलाई पनि एकदमै जुराएको, यसलाई पनि एउटा छोरी हो यो।
कस्तो परिवार, कस्तो परिवार छ,
यो मन पनि कस्तो राम्रो खुल्ला भएको छ यसको।
आनन्द आउने कि है, कस्तो मजाको परिवार,
हो आयौँ आमा हामी, कस्तो लागिरह आमा? हामी आयौँ।
कति रमाइलो हुन्छ। कस्तो परिवार बाँचुन्जेल पनि नछुटोस्, मरेको दिन नि मलाइमा नि सबैजना भेट हुन पाऊँ, मेरो त यही नै आशीर्वाद हो, यही नै आशीर्वाद हो।
हो एकदमै एकदमै हो
हामीले धन सम्पत्ति भनेको लाने रहेनछ, प्यार चाहिँ सधैँ राख्ने रहेछ मनमा।
हो नि, हो
यही प्यारले गर्दा नै यहाँ तानेको होला, नत्र यहाँ के छ र, न बजार छ, न हेलपेटहरू एयरपोर्ट छ, न बस पार्कको गाई गुई हो, नै न ठुलो दरबारै छ नि, न दुनियाँ
हो एकदमै हो आमा, हो
दरबार नि ठुलो
छ।
एकदमै।
दरबार भएछ, कस्तो मैले नजर डुलाएको के अहिले आमा।
हाम्रो लागि त ठुलै नै हो है, ठुलो नै हो नि।
माथि त्यहाँ गएर हेरिसकेपछि यही होइन,
मम्मी
ल हेर्नु हामी के छौँ, ल हेर्नु आमाको एकदम हो आमा, सही हो।
यस्तो भावनाको एकछिनपछि बोल्न पाऊँ।
ल हेर्नु
आनन्दको सन्तोष आनन्द छ,
यहाँ आइसकेको छौँ हामी। यो चाहिँ अम्बाको बोट हो, अम्बा फल्दैछ
अम्बा त बाह्रमासे अम्बा है, टन्नै फले रहेछ त।
प्यारो परिवारसँग सदाभर मिल्न पाउँदाखेरि।
हो नि, एकदमै एकदमै आमा हो।
खानु
कति मिठो है अम्बा।
लास्टै नि, लास्टै मिठो, घाँटी टरिया तलैसम्म।
कति गुलियो, कति मिठो गाइस अम्बा।
अनि किन ए हेर्न नदेखाउनु, आमापट्टि हेर्न, आमाले देखा न आमालाई।
मिठो,
New please, no no no.
धेरै मिठो है अम्बा, गुलियो मिठो।
अनि तिमी चाहिँ कहाँबाट नि हिरो नि?
ए हेर्नु त कति नबोल्ने खालको परेको हेर्नु गाइस,
टाढै हो हिरो नि?
कति सानो पनि पाक्यो हेर्नु यहाँनिर है।
अँ पाकेको काट्यो।
हो हामी चाहिँ आमाको घरमा आएर खाँदैछौँ अम्बा।
के भन्छ?
के यता लाउनु भएको कि?
ल हेर्नु हामी ओम शान्ति कक्षाको हामी भित्र पसिसकेका छौँ। यो हाम्रो ओम शान्तिको हल हो। ओम शान्ति, ओम शान्ति। हाम्रो यहाँ दिदी चाहिँ ध्यान बस्दै हुनुहुन्छ। यहाँनिर मेरो बहिनीहरू ओम शान्ति हलमा पस्दैछन्, बस्दैछन्। ओम शान्ति, ओम शान्ति। हाम्रो कति राम्रो फ्लावर, कस्तो राम्रो।
न।
ल हेर्नु हाम्रो ओम शान्ति भवन। यहाँनिर चाहिँ यिनीहरूको फोटो खिच्न पर्ने अवस्था आयो अरे। ल गाइज 5 मिनट वेट गर्नुहोस् है। र हामी हाँसेको क्या आमा। ल ल
मुरली भेट्या हो?
यो 28 गतेको रहेछ, यहाँ तल हो कि आमा?
हजुर के मम्मी बसौँ ल, ठिक छ ल ल ल दिपिका तल बसिरहेको छ बढी यहाँ। ल हामी मुरली क्लासमा चाहिँ जान रेडी नै छौँ।
म यहाँ बस्छु।
हजुर ल आऊ क्लास गर्ने, ल आऊ भित्र आऊ।
फेरि उ त्यो चकटी ल्याउ न।
हजुर ल आऊ क्लास गर्ने। ए बिसु बिसु भाइलाई ल जा यहाँ क्लास गर्ने रे, ल आइहाल भनेर बोलाउ ल जाऊ। हामी चाहिँ भित्र क्लास गर्न जाँदैछौँ।
सबैजनालाई हेर्नु, सबैजना।
ए ल ल
आमा हजुरलाई नि त्यो कोचीमै सजिलो हुन्छ होला, बस्यो भने सोफा छ त्यहाँ छ, त्यहाँ छ, त्यहाँ सजिलो हुन्छ भने बस्यो।
बच्चाहरू यता बस्छन् नभए सजिलो छ।
केटी बस्छ यतैतिर बस्छ,
हुन्छ मम्मी, तलै जहाँ सजिलो।
आमालाई जहाँ सजिलो हुन्छ त्यहाँ।
भइसक्यो ल बस्छ मम्मी।
तपाईँ यहाँ बस्ने कि?
ए अहिले जस्तो बिरालो आउँछ कि
सानो
आन्टीले मेरो झन् लडाउनु।
माथि
हजुर होइन हुन्छ। के भयो आन्टी?
सबैजना बसिराख्नु बाबुहरू यता
आए भन्दै हुनुहुन्थ्यो नि, के भयो? ल यो उति उति लामो ल्याएर यहाँ राख्नु न।
यहाँ आम
नानी ऊ वृक्षालाई भन्न हो।
ऊ त्यहाँ राखिदेऊ अरे क्या।
त्यही भएर त यहाँ राखेपछि सबैको देखियो नि त, सकिहाल्यो।
हजुर ल
छोरो त्यहाँबाट भजनको मेडिटेसनको लागि एकछिन।
ल
अरे
उसलाई थाहा छ, आर्ज के अरे अग्रिमलाई थाहा थियो।
मामकोमा मेडिटेसनको छ कुनै
आमा कति कति खोकेको छु र।
अगाडि
बस्दैछ।
तिमी अलिक साइड लाएर बस्नु न, तिमी अलिक
उतापट्टि साइडमा जाऊ, उतापट्टि साइडमा।
उहाँ बस्नु ल।
आर्जन छोरी ल यता आऊ।
कस्तो आयो कि है।
एकछिन फाइन पनि खोलौँ न।
गऱ्यो।
आर्जन आरेस ब्याग बाहिर राख, मामको भित्र ल्याएर राख ल्याऊ।
सबैलाई गर्यो मलाई मात्रै होइन।
भएन यतापट्टि। होइन यो राख्नु है।
छोरा फ्यान पनि चल्छ कि
नानी भएन क्या, पेट जस्तो डुबेर आयो।
लाइट पनि बाल, लाइट पनि बाल एकछिन।
नानी त निन्द्रा छैन।
दिप्सिकालाई बोलाउनु।
दीपिका नानी यहाँ आऊ,
उनीहरूलाई आँखा चिम्लो गर्ला। आर्जन खोइ।
ओइ विशेष खोइ गइसक्यो बाबु है।
यहाँ यहाँ आऊ,
जाँदैन
उलो माथि
जाँदैन, आउँछ।
लिएर आऊ, लिएर आऊ।
विशेष खोइ बोलाऊ। त्यो झोला यता ल्याऊ आर्जन, त्यो झोला उ त्यहाँ सोफामा राख।
त्यहाँ
अनि झोला राख्नु।
आऊ बस, आऊ यहाँ आऊ।
यहाँ बस, यहाँ। अर्जुन खोइ, अर्जुन यहाँ
मोह का घेरा।
यहाँ बस। मोबाइलमा ध्यान गर्ने
अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा।
यहाँ अगाडि आऊ, यहाँ बसिबस, बस बस, काखमा बस,
शान्ति,
ओम शान्ति।
ओम शान्ति। ओम शान्ति।
ओम शान्ति। ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
2080 चैत 26 सोमबार। यो हिजोको मुरली छ, आजको चाहिँ ठिकै छ।
बाहिरै लानुभयो जस्तो लाग्यो, त्यो बिरामीलाई सुनाउनु गरेको थिएँ।
लिनुभयो, ठिक छ। यो हामीले ज्ञानै ग्रहण गर्नु छ, हिजोको नि सुनेको छैनौँ, त्यसमा पनि केही फरक परेन, ठिक छ।
पर्दैन पर्दैन।
सोमबार 8/4/2024 प्रान्त मुरली। ओम शान्ति। बापदादा मधुबन।
मिठे बच्चे, यी आँखाले जे जति देख्छौ यो सबै समाप्त हुनु छ। त्यसैले यसबाट बेहदको वैराग्य राख। बाबाले तिम्रो लागि नयाँ दुनियाँ बनाइरहनु भएको छ।
स्वर्ग।
प्रश्न, तिमी बच्चाहरूको साइलेन्स मौनतामा कुन चाहिँ रहस्य समाहित छ? बाबाले प्रश्न गर्नुभएको छ आज, तिमी बच्चाहरूको साइलेन्स मौनतामा चाहिँ कुन चाहिँ रहस्य समाहित छ? उत्तर छ, तिमी साइलेन्समा बस्दा शान्ति धामलाई याद गर्छौ। तिमीलाई थाहा छ साइलेन्स अर्थात् जीवन छँदै मर्नु। यहाँ बाबाले सद्गुरुको रूपमा तिमीलाई साइलेन्समा बस्न सिकाउनुहुन्छ। तिमीले साइलेन्समा बसेर आफ्ना विकर्महरूलाई दग्ध गर्छौ। तिमीलाई ज्ञान छ, अब घर जानु छ। बाबाले सोध्दै हुनुहुन्छ, तिमीलाई ज्ञान छ, अब घर जानु छ।
कर्म गरेर
अरू सत्सङ्गमा शान्तिमा बस्छन् तर उनलाई शान्तिधामको ज्ञान हुँदैन।
भजन भन्यो, नाच्यो, गायो, कानले उडायो, आत्मा परमात्मासँग जोड्ने कुरो थाहा छैन।
सिद्धियो। ओम शान्ति।
ओम शान्ति।
मिठा मिठा प्यारा सिकिलदे रुहानी बच्चाहरूप्रति शिव बाबाले भनिरहनु भएको छ। गीतामा छ, श्री कृष्णले भन्नु हो, शिव बाबाले भन्नुभएको कृष्णलाई बाबा भन्न सकिँदैन। तिमीलाई थाहा छ पिता दुईटा हुनुहुन्छ, लौकिक र पारलौकिक। पारलौकिकलाई परमपिता भनिन्छ, लौकिकलाई परमपिता भन्न सकिँदैन। तिमीलाई कुनै लौकिक पिताले सम्झाउनुहुन्न। हामीलाई लौकिक पिताले यसरी घर जानु छ, घर जानु बेला भयो भनेर सम्झाउनुहुन्छ त?
सम्झाउनु हुँदैन।
सम्झाउनुहुन्न नि। के छ, कस्तो छ, के गर्दैछौ, खायौ खाएनौ, हो कति कमायौ, कस्तो छ,
ऋण कति छ कि कति कमायो, कमाउन जाऊ, ज्वाइँलाई कस्तो सन्चो बिसन्चो, बुढाबुढीलाई
हो।
हो खाऊ, त्यही लौकिक पिताले हामीलाई लौकिक पिताले सम्झाउनु हुन्न।
राम्रोसँग घर गरेर खाऊ, यताउता नानी। हो।
परलौकिकलाई परमपिता भनिन्छ, लौकिकलाई परमपिता भन्न सकिँदैन। तिमीलाई कुनै लौकिक पिताले सम्झाउनुहुन्न, परलौकिक बच्चाहरूलाई सम्झाउनुहुन्छ। पहिला तिमी जान्छौ शान्तिधाममा, जसलाई तिमीले मुक्तिधाम, निर्वाणधाम वा वानप्रस्थ पनि भनिन्छ। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब जानु छ शान्तिधाम। केवल त्यसलाई नै भनिन्छ शान्तिको टावर। यहाँ बस्दा पहिला शान्तिमा बस्नुपर्छ। कुनै पनि सत्सङ्गमा सुरुमा शान्तिमा बस्छन्, तर उनीहरूलाई शान्तिधामको ज्ञान हुँदैन।
छैन।
हो बच्चाहरूले,
हल्ला गरी गरी बस्नुहुन्छ, हल्ला गरी गरी बस्नुहुन्छ भजन कीर्तन।
हो नि, बच्चाहरूले जानेका छौ, हामी आत्माहरू यस पुरानो शरीरलाई छाडेर घर जानु छ। जति बेला पनि शरीर छुट्न सक्छ। त्यसैले अब बाबाले जे पढाउनुहुन्छ त्यो राम्रोसँग पढ्नुपर्छ। बाबाले यहाँ भन्न खोज्नु भएको छ, शरीर छुट्नु छ भन्नु एक दिन हामी त सबैजना त जानु नै छ, त्यो निश्चित कुरा हो।
जाने छ,
बाबाले यही कुरा सम्झाउँदै हुनुहुन्छ, तर हामीलाई यो कुरा चाहिँ हत्तपत्त दिमागमा आउँदैन। हामीले एक दिन शरीर छोड्नु छ, हामी नि एक दिन होइन यो संसार छोडेर जानु छ भन्ने कुरो चाहिँ आउँदैन।
आउँदैन। के राम्रो कर्म गर्नु छ रूपमा चाहिँ मर्न पाओस्, राम्रो कर्म गरेर शरीर छोड्न पाओस् भन्ने भावना आउँदैन बाबासँग।
हो नि, त्यो राम्रोसँग उहाँ परम शिक्षक पनि हुनुहुन्छ, सद्गतिदाता गुरु पनि हुनुहुन्छ।
हो।
उहाँसँग योग लगाउनु छ। उहाँ एक्लै नै तीन सेवा गर्नुहुन्छ।
हजुर।
यस्तो अरू कसैले एउटैले तीन सेवा गर्न सक्दैन। यो कुरा एकै बाबाले शान्ति पनि सिकाउनुहुन्छ। जीवन छँदै मर्नुलाई साइलेन्स भनिन्छ।
भनिन्छ।
तिमीलाई थाहा छ, हामीलाई अब शान्तिधाम घरमा जानु छ। जबसम्म पवित्र आत्मा बन्दैनौ तबसम्म फर्केर कोही जान सकिँदैन।
एकछिन होइन नि, जीवन छँदै मर्नु भनेको चाहिँ मरेको होइन, बाहिरको नराम्रो चिजबाट मरेपछि चाहिँ हामी वतनतिरको प्रस्थान गर्छौँ। हामीले योग गर्दाखेरि चाहिँ हामी मरेको जस्तो भएर भगवान्सँग मिल्दाखेरिलाई चाहिँ त्यसलाई त्यो भन्छ।
जानु त सबैलाई पछि गएर पाप कर्मको सजाय मिल्छ, कष्ट हुन्छ, सजाय
आउनुभयो गाई। ओम शान्ति, ओम
बाबा
पनि।
शान्ति,
कति छिटो ल्याउन, मैले छिटै पठाइदिनु भनेको थिएँ बाबालाई, भोलि त हाल्ने कान्छ।
ओम शान्ति, ओम शान्ति।
ल्याउन कान्छ, छिटै आउँछ ल।
मेरो दिदीहरू आइपुग्नु भएको छ, हेटौँडा जानुभएको थियो, अहिले यस क्लासमा चाहिँ आउनुभयो।
आइरहनु भएको छ होला, त्यो कुर्सी ल्याएर बस्नु यता यता ल्याएर त्यो
ओम शान्ति क्लासमा हाम्रो भर्खर सुरु हुँदैछ। ल हल्ला नगरौँ, ल बसौँ बसौँ, ल बस बस, ल है, हल्ला नगरौँ है, ल
यता संसार। बाबा भेट भयो।
ल बस, अगाडि फर्क, अगाडि फर्क, अगाडि अगाडि फर्केर बस ल। क्लास सुरु भइसक्यो। ल
जानु त सबैलाई छ, पछि गएर पाप कर्महरूको सजाय मिल्छ, पद पनि भ्रष्ट हुन्छ। बाबाले भन्दै हुनुहुन्छ सजाय पनि खानुपर्ने हुन्छ, किनकि मायाबाट हार्छन्।
कहाँ दौड्यो
बाबा आउनुहुन्छ नै मायामाथि विजय गराउन, तर लापरवाहीको कारण बाबालाई याद गर्दैनन्।
खोइ त त्यो कुरा
यहाँ त एक बाबालाई नै याद गर्नुपर्छ।
हावा खानु।
भक्ति मार्गमा पनि धेरै भड्किन्छन्, जसको अगाडि शिर झुकाउँछन् उनलाई नै चिन्दैनन्। बाबा आएर भट्किनबाट छुट्काइदिनुहुन्छ, सम्झाइरहन्छ। ज्ञान हो दिन, ज्ञान हो दिन, भक्ति हो रात। ज्ञान हो दिन, भक्ति हो रात।
भक्ति हो रात।
रातमा नै धक्का खाइन्छ। ज्ञानबाट दिन अर्थात् सत्ययुग, त्रेता, भक्ति अर्थात् रात, द्वापर, कलियुग हो। यो हो सारा ड्रामाको अवधि। आधा समय दिन, आधा समय रात। प्रजापिता ब्रह्माकुमार कुमारीहरूको दिन र रात। यो बेहदको कुरा हो। द्वारा काँडाबाट फूल बनिरहेका छौ। कसरी बन्दैछौ? यादको बलद्वारा बाबालाई भनिन्छ सर्वशक्तिमान। जसरी बाबा सर्वशक्तिमान हुनुहुन्छ त्यसै गरी रावण पनि कम शक्तिवान छैनन्। स्वयं भन्नुहुन्छ माया धेरै बलवान छ, दुश्मन हो भन्छन्। बाबा हामीले हजुरलाई याद गर्छौँ, मायाले हाम्रो यादलाई नै भुलाइदिन्छ। हामीले यही भन्ने गर्छौँ नि धेरै जसो त। एक अर्काका दुश्मन भए नि बाबा आएर मायामाथि विजय प्राप्त गराउनुहुन्छ, मायाले फेरि हराइदिन्छ। एक अर्काको दुश्मन भए नि बाबा आएर मायामाथि विजय प्राप्त गराउनुहुन्छ, मायाले फेरि हराइदिन्छ। देवता र असुरहरूको युद्ध देखाएका छन्, तर यस्तो कुनै कुरा हुँदैन। युद्ध त यो हो, तिमीले बाबालाई याद गरेर देवता बन्छौ। मायाले यादमा बित्न पार्छ, पढाइमा बित्न पार्दैन। यादमा नै बित्न पर्छ, घरिघरि मायाले भुलाइदिन्छ। देह अभिमानी बनेपछि मायाको थप्पड लाग्छ। जो कामी विकारी छन् उनको लागि एकदम कडा शब्द भन्ने गर्छन्। यो हो नै रावण राज्य। यही पनि सम्झाइन्छ। पावन बन तैपनि बन्दैनन्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू विकारमा नजाऊ, कालो मुख नपार। फेरि पनि लेख्छन् बाबा मायाले हराइदियो, अर्थात् कालो मुख पारेर बस्छन्, गोरो र कालो हुन्छन्।
है यमुना सुन, यमुनालाई सुन भनेको नि।
होइन, बाहिर त्यस्तो भयो भने भित्र मान्छेको, त्यही भएर त्यस्तो नराम्रो अनर्थ नसोचौँ, राम्रै सोचौँ।
विकारी कालो र निर्विकार छन्। श्याम सुन्दरको पनि अर्थ तिमीहरू सिवाय दुनियाँमा अरू कसैले जान्दैनन्। कृष्णलाई पनि श्याम सुन्दर भन्ने गर्छन्। बाबाले उनीहरूकै नामको अर्थ सम्झाउनुहुन्छ। स्वर्गको एक नम्बर राजकुमार थिए, सुन्दरतामा नम्बर 1 यी पास हुन्छन्। यो अर्थ पनि बाबाले सम्झाउनुहुन्छ। शिव बाबा त हुनुहुन्छ नै सदा सुन्दर। उहाँ आएर तिमी बच्चाहरूलाई सुन्दर बनाउनुहुन्छ। पतित कालो पावन सुन्दर हुन्छन्। पतित के हुन्छ? कालो हुन्छ, पावन सुन्दर हुन्छ, स्वाभाविक सुन्दरता हुन्छन्। तिमी बच्चाहरू आएका छौ स्वर्गको मालिक बन्नको लागि। गायन पनि छ, शिव भगवान बाचु माताहरूले स्वर्गको द्वार खोल्छन्। त्यसैले वन्दे मातरम गायन गरिन्छ। वन्दे मातरम भएपछि पिता पनि अवश्य हुने भए। बाबाले माताहरूको महिमालाई बढाउनुहुन्छ। पहिला लक्ष्मी, पछि नारायण, फेरि पहिला श्रीमान पछि श्रीमती। ड्रामाको रहस्य यसरी बनेको छ। बाबा रचयिताले पहिला आफ्नो परिचय दिनुहुन्छ। एक हदको लौकिक पिता, अर्को बेहदका परलौकिक पिता हुनुहुन्छ। बेहदको बाबालाई याद गर्छन्, किनकि उहाँबाट बेहदको वर्षा मिल्छ। हदको वर्षा मिलेर पनि बेहदको बाबालाई ध्यान गर्छन्। बाबा हजुर आउनुभयो भने हामीले अरूसँग छाडेर एकजनासँग नै जोड्नेछौँ। यो कसले भन्यो? आत्माले। आत्माले नै यी अङ्गहरूद्वारा पाठ खेल्छ। हर एक आत्माले जस्तो जस्तो कर्म गर्छ त्यस्तै त्यस्तै जन्म लिन्छ। धनवान नै गरिब बन्छ। कर्म हो नि। यी लक्ष्मी नारायण विश्वका मालिक हुन्। यिनीहरूले के गरे यो त तिमीहरूले जान्दैनौ, अरूलाई सम्झाउन सक्छौ।
अब त इभिनिङ भन्ने बेला भयो।
धारणाको लागि मुख्य सार छ, सदैव स्मृति रहोस्, हामी ब्रह्मा मुख वंशावली ब्राह्मण हौँ।
इङ्ग्लिसै घन्टा देऊ दापालाई।
हामीले यो सबै पढेर अरू केही दिमागमा नआए पनि सदैव दिमागमा आजको दिनमा यो कुरा चाहिँ राख्नु पर्यो, हामी ब्रह्मा मुख वंशावली ब्राह्मण हौँ। हाम्रो कुल सबैभन्दा उच्च हो। हामी पवित्र बन्नु र बनाउनु छ। पवित्र कसरी बन्ने? मन, वचन
र संस्कार।
हो, बोली,
बाहुनभन्दा उँभो जात छैन
मस्तिष्क
व्यवहार, संस्कार, हर कुरा आउँछ नि।
रे, कुलीभन्दा उँभो रङ छैन रे।
एकदमै।
हामी पवित्र बन्नु र बनाउनु छ, पतित पावन बाबाको सहयोगी बन्नु छ। यादमा कहिल्यै लापरवाही गर्न हुँदैन। आज सम्झिउला भोलि सम्झिउला होस् भन्नु न, दुःख पर्दा मात्रै बाबालाई याद गर्ने होइन, खुसी दुःख हर पल के, हर पल यादमा कहिल्यै लापरवाही गर्न हुँदैन। देह अभिमानको कारण नै मायाले यादमा विघ्न पार्छ। त्यसैले पहिला देह अभिमानलाई छोड्नु छ, योग अग्निद्वारा पाप नाश गर्नु छ। आजको वरदान छ, साधनको प्रवृत्तिमा रहँदा सधैँ साधनको प्रवृत्तिमा रहँदा सधैँ रहँदा रहँदै कमल फुल समान न्यारा र प्यारा रहने बेहदको वैरागी भव। साधन मिलेको छ भने तिनलाई विशाल दिलले प्रयोग गर। यी साधन तिम्रै लागि हुन्, तर साधनालाई कम मर्च नगर। पुरा सन्तुलन होस्। साधन खराब होइन, साधन त तिम्रो कर्मको योगको फल हो, तर साधनको प्रवृत्तिमा रहँदा कमल पुष्प समान न्यारा र न्यारा र एकछिन, अब 2 मिनट।
ओम शान्ति।
अरे सार्जन,
सुसञ्चार रेडी।
म ध्यान गर्दा गर्दा दुई निन्द्रा पुग्यो, तिमीहरू ध्यान गर्नु किन? म।
Om Shanti Om Shanti। ज्योति जगा लो, होगा ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
ल गाइज, हाम्रो चाहिँ यहाँ अब के भन्छ अब यो खाजा
साह्रै मिठो यो आफ्नो घरको भोजन, ब्राह्मण भोजन,
ब्राह्मण भोजन, ब्राह्मण।
ब्राह्मण भोजन हुँदैछ हाम्रो चाहिँ खाजा खाने टाइम।
आमा घरको, आमाको हातको मिठो भोजन।
ल हेर्नु यहाँ, ल खाउँ। यहाँ आएर खाना पाउनु पनि हाम्रो एकदमै सौभाग्यको कुरा हो।
भाग्य।
ठिक हो।
ठिकै भयो आन्टी,
काठमाडौँदेखि आइपुग्नु ठिकै भनेर धेरै खुसीको कुरा हो।
एकदमै एकदमै। हाम्रो आमा यता हुनुहुन्छ, यी यहाँ बस्दै हुनुहुन्छ।
हामीलाई पनि आमाको हातको बनेको खाना जुरा रहेछ।
हाम्रो माइली आमा पनि यहाँ आइसक्नु भएको छ, यी यहीँ ल्याउँदै हुनुहुन्छ।
उहाँले घर जुरा होइन त नि, हो नि। आमा तपाईँको भाँडा
म आउँछु है।
आमा एक ठाउँमा
ल
यो खाऊ क्या, त्यो
बेबी कस्तो छ? मिठो मिठो अग्रिम मिठो।
एकदम मिठो छ भन न। यिनीहरूको नखानु हो, यहीँ चुइन्छ
वाउ, ल
अहिले खाने एकचोटि त नि यार।
दाइलाई असिलो भयो नि दाइ, भुइँमा बसेर खान पाएको
तिनीहरू त दुई दिनकै हो।
अहिले मलाई यहाँ त्यही ठिक छ नानी अहिले।
हो।
यो एउटा बोतल पानी उता राख्नु पर्यो।
ल खाउँ खाउँ।
कालीको भिडियोले मेरो यहाँ तयारी
बुने कहिले मोबाइलको मुख नदिएर यस्तै हो। ल ठिक छ। ल गाइस, मेरो पनि आइसकेको छ, अब म खान थालेँ है त गाइस।
आज तिमी पनि सुरु। एउटा फोटो हाल्नु।
सबैजना खाउँ।
म
ल खाउँ है, थपी थपी लाज नमानिकन आमाको हातबाट बनेको छ।
त्यही सोध्दै भन्ने सोध्न लागेको।
आमा,
कति
ए मेरी आमा, यो के को बनाउनु भएको हजुरले?
दाजु प्याक गरेर बाटोमा भुराइदिनु होइन, भुरा बा खाँदै जान्छ भने।
मासु हो क्या? मासु।
ए
मासको
बोक्रा फालेर।
मासु भटमास हो।
अनि तल बनाउनु खाएर होइन त।
ए आमा, ए आमा, हजुरको हातले नै थपेपछि खाने रे उसले यस्तो यहाँ मैले दिएको।
आमा ल हेर्नु त कस्तो है।
अह, आमाको हातले दिएपछि खाने ल खिचे त।
ल आमा धेरै धेरै धन्यवाद,
भाग्यवान
मैले यहाँ दिएको।
यस्तो खान्की खुवाउनु भयो कि जीवनमा कहिले बिर्सन नसकिने यस्तो खान्की खुवाउनु भयो नि आमा, हजुरलाई धेरै धेरै धन्यवाद।
बाबालाई विशेष धन्यवाद।
धेरै बाबालाई धेरै धन्यवाद।
बाबाले खुवाउनु भएको, मैले होइन। बाबाको भाग्यमानी बच्चाहरूलाई बाबाले खुवाउनु भएको, आमाको कुनै पनि अधिकार हुँदैन।
आमालाई कसरी हेरेँ कस्तो मिठो आमा।
हो नि,
जब बाबाको अधिकार हुन्छ
अवसर द मलाई खै
हो नि,
अनि बच्चाहरूले चाहिँ भोजन खान पाउनुहुन्छ, रमाउन पाउनुहुन्छ। बाबाको आशीर्वाद नभइकन कोही खुसी हुन सक्दैन।
हो
यो भगवान्ले खुवाउनु भएको, बाबाले खुवाउनु भएको, खास आमाले खुवाउनु भएको भनेर चाहिँ हजुरहरूले सम्झिनु भयो।
आमालाई
मिलन मिलाइदिने पनि बाबा हो, भोजन खुवाउने पनि बाबा हो।
हो नि।
तर साँच्चीकै हो।
एकदमै एकदमै आमा हो,
Thank you बाबा, हजुरलाई धेरै धेरै शुक्रिया बाबा।
यहाँ त सोधी तेरो सोधी जिउरा पहिल्यैदेखि
यत्रो काठमाडौँदेखि आउनुभयो, कहाँदेखि आएर यो यस्तो
हो नि,
कति मिठो भएको होला के हो नि त।
कुनामा, यो आश्रम भनेको धेरै कुनामा छ, बाटो नभएको असहायमा छ, र
मिठो छ छोरी, आमाले कति मिठो दिनुभएछ।
आमाले खोइ त
पनि हजुरहरूलाई चाहिँ बाबाले किन यो कुना कुनामा तान्न पर्यो?
नानी तरकारी त नानीले चिरा ले छोडेछ।
हाम्रो पनि कुनै जन्मको मित्र थियो, त्यस कारणले गर्दाखेरि बाबाले यस्तो कुनामा पनि एकजना आमा मात्र भए
मम्मीलाई
यता थपिदिउ न अनि
पनि साथी बाबा हुनुहुन्छ नि भनेर हजुरहरूलाई बाबाले खुवाउनु भएको भोजन, मिलाउनु भएको मित्र मिलन।
एकदमै हो नि।
Thank you सबैजनालाई धन्यवाद।
Thank you आमा।
नयाँ वर्षको शुभ आशीर्वाद, शुभकामना,
हाम्रो पनि आमा हो।
शुभ सन्देश। धेरै ज्ञानी भएर नै नराम्रो नरमाइलो जङ्गलको जस्तै छेउमा पनि
म त यहीँ बसेँ।
हजुरहरूलाई चाहिँ हामीलाई चाहिँ जङ्गल भए पनि एकजना आमा मात्र भए पनि बाबा हुनुहुन्छ नि साथमा भनेर चाहिँ हजुरहरूलाई यत्रो प्रस्थान गरेर आउनुभएको बच्चा बच्ची गाह्रो भएर आमाहरूलाई दिँदै हजुरहरूलाई धेरै शुभ आशीर्वाद भन्दै नयाँ वर्षको शुभकामना भन्दै।
ओम शान्ति आमा, ओम शान्ति। आमा हजुर पनि लिनु न।
लिन लागिरहेको छु।
यति मात्रै?
यति मात्र खाने
होइन कि है। बिचरा दिपिकालाई गाह्रो छ नि।
होइन, अहिले पोखरा दिँदा नि भ्लग बनाउँदै
यतिको होइन, ठिक छ। यो पनि एक्लै। यता हेर्ने मान्छे, यता मान्छे, दिपिका
आमासँग धेरै सिकेर
हजुरहरू कहाँदेखि आउनुभएको मलाई सोद्धाखेरि रमाइलो लाग्थ्यो भनिदिनु न।
एकदमै हो।
हामी चाहिँ काठमाडौँबाट आएको म।
आफ्नो भन्दै जानु।
ए, म चाहिँ काठमाडौँबाट आएको हो, काठमाडौँ किर्तिपुरबाट।
काठमाडौँदेखि पनि तपाईँलाई यो लामिटारको घरमा बाबाले भाग्यमानी नभएको भए तपाईँलाई बोलाउँथेन होला।
बाबाले बोलाउनु भएको यहाँ हामीलाई, तर यहाँ आइन्छ भन्ने सोचे पनि थिएन हामीले।
त्यही भएर हाम्रो सङ्गत गर्दै जानु छ कि कहाँ कहाँसम्म पुर्याउँछौँ हामी।
यस्तो नानी तेरो सङ्गत गरेर जब त्यो भगवान्ले
कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने सङ्गत गर्न नहुने मान्छे सङ्गत गर्न पनि राम्रै ठाउँमा आइपुगेको रहेछ भन्ने कुरा चाहिँ हामीले आजबाट थाहा पायौँ। त्यही भएर
होइन, दिपिकालाई त्यसरी भन्नु हुँदैन, जो आफ्नो बहिनी हो त्यो भए नि।
तर गर्नु नहुने मान्छेको सङ्गत गर्दा पो राइट हुँदो रहेछ। रमाइलो भोजन खानु पाइन्छ। राम्रोको भन्दा त झन् यस्तो सङ्गत गर्नुपर्ने रहेछ है।
हाँस्न पाइयो, यस्तो ठाउँमा आउन पाइयो।
सब्जी कसलाई खानुहुन्छ? सब्जी थप्नुपर्छ भनेर आज है म गइहाल्छु।
होइन।
सब्जी कस्तो भएको हामी त पकाउने मान्छे, हामी त
धेरै धेरै नचलाउने।
विशेष तरकारी हालेर मुचेर खाऊ।
विशु बेबी खाऊ। आरेस भन भाइले हाल भनेर सिकाउँछु।
मामुको बचन पुरै खाऊ।
अघि भाइलाई सिकाऊ। तिमीहरू दुईजना दादाहरू छौ, ल सिकाऊ भाइलाई।
यहाँ हेर, यस्तो गर। यो यसरी हाल्ने। यहाँ हेर, यहाँ हेर न विशेष। यो हाल्यो नि।
उयो आमा, मलाई यो फुलौरा चाहिँ अलिक थप्दै
त्यो पुरै नहाल्नु नि एकैचोटि। यस्तो यस्तो यस्तो।
अब खाऊ।
जति खाइन्छ भाँडोभरि छ। ज्वाइँहरूलाई पकाएको छ।
अब खाऊ विशु। खाना छ।
खान्छ?
अरू पनि छ। होइन, दुईटा
मजाले।
मम्मी दिनु न। मम्मी।
निकाल्नु। ल पुग्यो।
एउटा कुरा सिकौँ।
यो नि
पुग्यो।
विष्णु खाऊ खाऊ।
त्यो प्लेटमा अहिले हेरेँ त ल, यति धेरै छ नि। अहिले मम्मी यो एउटा छिटो पनि छोडिदिनु, छोडिदिनु त्यस्तै
म लिएर आउँछु भने अलिकति थप्नु।
कसले हाल्यो नि त्यसरी?
होइन, पुग्यो तरकारी त्यो खानु। म अलिकति तरकारी थप्न ल्याउँछु है, म तरकारी थप्न ल्याउँछु।
कसैलाई चाहिँदैन तरकारी, कसैलाई चाहिँदैन होला आमा?
तरकारी।
चाहिन्छ?
चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
गाइज, आमाले बनाउनु भएको खान्ती नि यति धेरै मिठो नि, नसकिने के, एकदमै मिठो। बाबाको शक्तिबाट यति धेरै हामीलाई यति धेरै माया ममता दिएर नि यति धेरै शक्ति मिलेको छ नि। यहाँ चाहिँ मेरो माइली दिदी कस्तो लाग्दैछ? खान्ती कस्तो छ? आमाले चाहिँ हो मासु खाना आमाले खुवाउनु भयो हामीहरू सबैजनालाई।
हामी यो उद्देश्य बोकेर हिँड्नुपर्छ। हामी राम्रो बन्दाखेरि सबैले त्यो राम्रो मान्छे भन्छ, राम्रो नबनिकन राम्रो मान्छे भन्छ।
के भयो?
लायक नबनिकन कसैले आएर पूजा गरिदिन्छ त? गल्ती गर्यो भने के गर्छ? जुत्ताको माला लाउँछ। राम्रो गर्यो भने सजन व्यक्तिलाई के गर्नुहुन्छ त? फुलको माला लगाउनुहुन्छ। फुलमाला भनेको त राम्रो चिज हो नि। नकारात्मक सोच गर्यो भने जुत्ताको माला, राम्रो सोच बनायो भने फुलमाला। हाम्रो यो चित्र हुन्छ। हाम्रो उद्देश्य
उसले पनि पढाएर
भनेको चाहिँ यो भित्र आएर बसिसकेपछि चाहिँ ठुलो मान्छे हुने, राइट मान्छे हुने, लक्ष्मीनारायण जस्तो बन्ने।
बेन्चबाट बनाइदिनु मम्मीलाई भित्र आउँदाखेरि
यस्तो लक्ष्मीनारायण जस्तो बन्नलाई त्यसै बन्न पाइन्छ त? पूज्य लायक हुन पाइँदैन। त्यसलाई चाहिँ हामीले अघि नै जस्तो रिसलाई खतम गर्ने, नराम्रो कार्यहरूलाई खतम गर्ने, नराम्रो खर्चपानलाई खतम गर्ने, नराम्रो ठाउँमा घुम्न जाने ठाउँलाई खतम गर्ने। अघि साइलेन्स भनेको थिएँ नि, मरेको आत्मा जस्तो भगवान्सँग मिल्ने, काम गर्दै पनि मिल्ने, अरू पनि भन्नु पर्दैन। भगवान् भन्यो भने चाहिँ टाढा हुन्छ, सबैले पुकार्नुहुन्छ भगवान् भनेर। बाबा बाबा भन्यो भने चाहिँ के पाइन्छ? बाबा भनेपछि चाहिँ सम्पत्ति पाइन्छ कि वर्षा सम्पत्ति पाइन्छ।
अधिकार पाइन्छ। पाइन्छ।
बाबा नभनिकन हाम्रो छोराछोरीले अंश लिएको हो त? होइन नि। काका भनेर नि काकासँग अंश पाउँदैन, सानीआमा भनेर नि पाउँदैन, आमा नै भन्नुपर्छ, बा नै भन्नुपर्छ। अनि हामीले चाहिँ उद्देश्य चाहिँ यहाँ आउनलाई चाहिँ राम्रो बन्नलाई चाहिँ यसको 7 दिनको कोर्स हुन्छ, रेगुलर क्लास हुन्छ, त्यसलाई चाहिँ साप्ताहिक कोर्स भन्छ, बहिनीहरूले गराउनुहुन्छ।
बोलेन।
मैले चाहिँ चित्रबाट गराउँथेँ। मलाई त्यो सानो मसिनो अक्षरहरू त्यो गाइगुई गर्न आउँदैन, मौखिकले त अलिअलि भन्छु। अनि हामीले जुनै ठाउँमा नै राम्रो कर्म गर्नलाई चाहिँ राम्रै ठाउँमा राम्रै मान्छेको सङ्गत गर्नुपर्छ। सानो रुखको ओत गऱ्यो भनेदेखि पानीको थोपाथोपीले हाम्रो कपडा भिज्छ भने ठुलो रुखको ओतमा चाहिँ हामीलाई के भने अलिकति सानो पानी पनि गर्छ। त हामीले भगवान्को सङ्गत गरेर हिँड्यौँ भने दुःख र दाइजोमा त्यति पर्नु पर्दैन, नराम्रो हुँदैन। यो जब कोर्स क्लास गरेर बहिनीहरू साना बहिनी आउनुभयो भने विवाह गरेर गएछ भने पेपर आएछ उनीहरूको पाठ रहेछ भने उनीहरूको विवाह जिन्दगीमा आज जस्तो त्यस्तो अचम्मको नराम्रो कुराहरू आउँदैन।
बच्चा हुँदैन।
शङ्का गर्नु बानी भनेको श्रीमान श्रीमती दुवैजनामा त्यो राम्रो होइन। हामीले आफू पहिला राम्रो बनेर बसेको शङ्का किन गर्ने? त्यो अर्काले को पो पाठ बिगारिरह्यो त, हाम्रो त बिग्रिएको छैन नि। हामी आफू राम्रो छ भने अरूलाई नराम्रो भनेर सोच्न किन? त्यो गर्ने बित्तिकै राम्रो ठाउँमा पुगिन्छ। नकारात्मक सोचलाई चाहिँ टाढै राख, सकारात्मकलाई चाहिँ सजिलो ठाउँमा राख, मन बुद्धिमा राख, विचारमा राख। भोलि हाम्रो घर व्यवहारमा कुनै बेलामा नि यस्तो स्वभावहरू मसँग थियो, मलाई पनि गर्न मन लाग्थ्यो। ए दुनियाँ दिवाना यस्ता यस्ती कुराहरू हामीले यस्तो कोर्समा ल्याउनु हुँदैन। मैले बुझ्नेले सर्टकटमा बुझ्नुहुन्छ। त्याग्नु चाहिँ राम्रोसँग पर्छ। त्यति त्यागिसकेपछि चाहिँ नराम्रो ठाउँमा पुग्नलाई चाहिँ हामीलाई कहिले पनि बाटो देखाउँदैन। राम्रो ठाउँको बाटो त खुल्ला छ, तर छेकेको छ हामीलाई, त्यो सोचले छेकेको हो।
बच्चाहरू उठेन।
एकपल्ट पिकनिक चलिरहेको थियो, अनि अब पिकनिक सधैँ गइएको थियो, लामटार गइएको पनि थिएन। सबैजना जाम सेवा पनि हुन्छ भनेर बहिनी फोन गर्नुभएको थियो। म पनि गइनँ, मैले पनि त्यही सोच बनाएँ। त्यहाँ गयो भने लगानी गर्नुपर्छ, धेरैजना भिडभाडमा यताउता जानुपर्छ, म साइलेन्ट छु अहिले, म साइलेन्टमै बस्छु। अनि म गइनँ।
त्यो केही छैन।
नानी हुनुहुन्छ होइन, तपाईँ अलि अगाडि बढ्नु त, कान्छी त गर्नुभएको छ नि, तपाईँले गर्नुभएको छैन है?
त्यो दुइटै कोर्स गरेको।
कोर्स छैन।
ए हजुरले नि यहाँ हेर्नु होला है।
हजुर हस्।
हामीले उहाँलाई चाहिँ हजुरले कस्तो यस्तो मान्छे त जहाँसुकै देखिन्छ, भगवान् भनेर शान्तिकाले मान्नु हुँदो रहेछ भनेर सङ्कल्प चलाउनु होला नबुझेकोले।
आन्टी खै
हजुर जस्तै मान्छे हो, 10वटा 12वटा गुरु मान्नुहुन्थ्यो अरे उहाँले। भगवान् खोजेर गुरु मान्दा मान्दा चाहिँ लास्टमा अब धेरै दुःख गरेपछि भगवान् भेट्यो नि त। भेटेपछि बाबा भेट्नुभयो, उहाँले यस्तो ज्योतिको लाइट भेट्नुभयो। उहाँलाई माथिबाट सकाश भएर उहाँ पुरै रातै यस्तो भएर कृष्णको रूप रङ्ग उहाँले अरूलाई देखाइदिनु भएपछि अनि उहाँले आफ्नो बोली खुल्न सक्नु भएन, अरूले आएपछि कृष्णको रूप सबैले देखेपछि त्यसले पूज्य भएर चाहिँ सर्टकटमा भनिदिन्छु है, रात पनि पर्छ। सर्टकटमा पूज्य भएर उहाँले पनि भगवान् खोजेर चाहिँ यो गर्नुभएको। उहाँलाई चाहिँ गीता लेख्ने चाहिँ गीताको ब्रह्मा भनिन्छ, भगवान् भनिँदैन, ब्रह्मा, गीताको ब्रह्मा, गीताको ब्रह्मा बाबा भनिन्छ। बाबा भने रगत दान गरेर जन्मिने बाबा, त्यो सम्पत्ति पनि लिइन्छ, हामीले शरीरले लिइन्छ, जिस्मानीले भन्छ। शरीरले लिएको भनेको हाम्रो शरीरलाई जिस्मानी भन्छ। रुहा बाहिर खेल कि साइलेन्टमा बस कि बाहिर खेल, एकछिन बाहिरै खेले नि हुन्छ कि चुप्प लाएर बस्नुपर्छ।
त्यो त्यहाँ राखेर आऊ, त्यो राखेर आऊ है। अह, त्यो राखेर यहाँ आऊ।
चाहिँ सानो हुन्छ। यहाँनिर हामीले चित्रबाट देखाउँछ, माथि लाइटमा पनि छ। यो रातोभन्दा भित्रपट्टिको सेतो चाहिँ यहाँनिर हाम्रो यसलाई चाहिँ एउटा भाषामा भिरकुटी भन्छ, एउटा भाषामा तिरकुटी भन्छ बाहिर। अनि त्यसपछि निवास भन्छ, भिरकुटीको निवास भन्छ यहाँलाई, यो हाम्रो आँखाको बिचमा यहाँनिर।
केही नभन सुन है, आमाले कुरा सुन, आमाले त्यसको विषयमा कुरा गरौँ न, ज्ञानको विषयमा कस्तो भन्थ्यो।
अनि त्यहाँ चाहिँ जस्तो यो मोबाइलको तार र मोबाइललाई छुस्स गरेर हामीले जोडिन्छ नि, त्यस्तै गरेर यत्रै भगवानको यहाँ बिन्दी हुनुहुन्छ, बिन्दी यहाँ छ हाम्रो भगवानको, परमात्माको सिन्धी पनि यत्रै हुनुहुन्छ। अनि तारको र मोबाइलको कनेक्ट भएर करेन्टले मोबाइल चार्ज भएको जस्तो हामीले यसरी योगमा जाँदाखेरि अघि नै भजन बजाएर यसरी आँखा चिम्म चिम्लेर होइन, अलिअलि थोरै यो आँखाको मात्र गरेर भित्रको यो त्रिनेत्री भन्छ। यसरी कोर्समा आउँदैन, मैले हजुरहरूलाई चाहिँ अर्कै टाइपले राम्रो धेरै बुझ्ने भाषाले मैले भनिदिएको छु। कोर्समा यसरी आउँदैन, अर्को अर्कै भाषाले भनिदिनुहुन्छ। 7 दिनको गर्न पाउनुहुन्न, 7 दिनको एकैचोटिमा भेट्नुहुन्छ क्या। अनि यो भगवान्सँग हाम्रो यो आत्मा पनि सानो छ, यो भिरकुटीको बिचमा बसेर ड्राइभरले गाडी चलाए जस्तो शरीर चलाउँछ। हाम्रो राम्रो बुद्धि मन चलाउने, शरीर चलाउने, हरेक संस्कारहरू चलाउने चाहिँ आत्माले गर्छ, यहाँ बस्छ। यसलाई भिरकुटी, तिरकुटी, त्रिनेत्री पनि भन्छ, तिनवटा शब्दले बोलाउँछ हामीलाई। अनि हामीले चाहिँ के भन्छौँ, भिरकुटी भन्छौँ। भिरकुटीका बिचमा चमकाए अजब सितारा भन्छौँ, चमक्नाए अजब सितारा भन्छौँ। यो भिरकुटीको बिचमा चाहिँ यो सानो यस्तै जस्तो भगवानको रूप त्यस्तै हाम्रो यहाँ चम्किन्छ। चम्केर कहाँ देखिया त छैन नि, यहाँ केही पनि देखिया छैन, देखिन्छ। कर्म गरेपछि केही न केही फल पाइन्छ। बन्दा रोपे बन्दै, काउली रोपे काउली, साग रोपे साग, धानको बेठा मकै फल।
अब हामी गयौँ है, ल बाई
बाई बाई, ल बाई बाई। ल।
गाइज। हामी चाहिँ भइसकेको छौँ है, हामी बिदा भइसकेको अवस्था छ। यहाँनिर हेर्नु, यहाँ कस्तो लाग्छ भने मलाई पहिला पहिला जमानामा त्यो पाटा पाटामा साई बाटा हिँड्थे नि, त्यस्तै चाहिँ अनुभव भइरहेको छ गाइज मलाई आज। ल हेर्नु, पहिला पहिलाको साई पाटा, ल हेर्नु। बाई, हिँडेको हो अब हो। ल हजुर, म नि जाने आन्टी हो। ल ल
हामी बिदा भइसक्यौँ ल, हिँड। के भयो?
अब हामी घर हिँड्यौँ। ओम शान्ति घरबाट चाहिँ हामी बिदा भइसकेको छौँ है। आमाहरूलाई बिदा गरेर हामी फर्किसकेको अवस्था। अब यही अघि आएकै ठाउँबाट विश्व तिमी तलबाट आऊ बेबी, तलबाट आऊ होस्, तलबाट अलिक सजिलो हो नि आन्टी। ल आऊ बिस्तारै, ओर्ल ल, ओर्ल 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 ल, ओर्ल ओर्ल ओर्ल, डर हो नि त है विश्व, मेरो विश्व त डर हो नि त, अनि त्यही भएर डरने हो नि त मेरो छोरो हो। ल गाइज, आज हामी चाहिँ यहाँ ओम शान्ति आश्रममा आएर है हामी फर्किँदैछौँ। हामी यहाँबाट। ल है साथी, छोरो छोरो तान्नु है, ए तल परेछ छोरो। ल हेर्नु गाइज, है कस्तो अचम्म बाटो है, साह्रै असिलो गरी लगाएको क्या। तिमीहरूलाई ओमाई गडको याद आयो कुरा मम्मी गर्नु होला है, गर्नु होला। यति असिलो कि गाइज बाटो नि, यति धेरै गाह्रो। ओ my God, यस्तो यस्तो असिलो छ नि आली। हेर्नु, यस्तो सानो यस्तो सानो आलीबाट नि हामी हिँड्दैछौँ क्या, यस्तो यस्तो गाह्रो नि। ल हेर्नु, ल हेर्नु, यति धेरै यति धेरै गाह्रो हुँदा हुँदा नि हामी हिँड्दैछौँ। ल हेर्नु है गाइस, ल हेर्नु यहाँ, ल हेर्नु, ल हेर्नु है त, मेरो बुढा भाइ आउँदैछ। ल हेर्नु, यस्तो असिलो बाटोबाट ल हेर्नु है, यस्तो गाह्रो छ नि ठाउँ, र पनि मेरो छोरो यस्तो बाटोबाट हिँड्दैछ है हिँड्न चाहिँ। ल हेर्नु, ल बाई बाई लालीटार, ल बाई बाई लालीटार। हामी चाहिँ ओम शान्ति आमाको घरबाट हामी बिदाई भयौँ। छोरो डिब्बा ल्यायो तिमीले? डिब्बा। ल हामी यसरी अब फर्केको अवस्था क्या हामीलाई हेर्नु सबैजना हाम्रो ग्याङ, हाम्रो टोली अझै अगाडि बढ्दैछ। हेर्नु गाइस, अब हाम्रो घर जाने मोडमा छौँ हामी। अघि हामी जसरी आयौँ नि त्यसै हेर्नु, घाम पनि यता यतासम्म अघि मध्याहमा भएको थियो होला हामी आउँदा, अहिले घाम डुबिसकेको अवस्था छ, डुबिसकेको छ। यो झोलाले कहिले नछुने भयो गाइस हामीलाई। अस्ति बिहा त हाम्रो सिम्लेको थियो गाइस, तर त्यसपछिको हाम्रो पहिलो भनौँ न सिम्ले पछिको चाहिँ हाम्रो यो पहिलो नै हो।
तर
एकदमै रमाइलो,
यसरी हिँड्न चाहिँ
एकदम रमाइलो। हेर्नु यस्तो यो मेमोरी कहिले बिर्सिन नसकिने के, त्यस्तो नै बन्यो भनौँ न,
मात्रै हो काम
रमाइलो नै छ हाम्रो यस्तो ग्याङ। ओ my God, नसोचेको क्या,
नजाने भनेर थन्किएर बसेको मान्छे पछि
नसोचेको भयो। ठिक छ, हामी फर्किँदैछौँ, फर्किने क्रम छ। मेरो बेबीहरू चाहिँ अगाडि गइसकेको छ, मेरो नानी आउँदैछ यहाँ पछि पछि, दिदीहरू बहिनीहरू अङ्कल आन्टी सबैजना
तर यो मान्छेलाई त कहाँ लडेर राख्ने हो?
आउँदै आउँदै हुनुहुन्छ यतापट्टिबाट। लसुन प्याज हाल्ने नहाल्ने अझै?
के अरे
ल हेर्नु, यसले झोला भिनाउँदैछ है अब फेरि। ल हेर्नु,
झन् त्यसमा भन्नुभएको छ अनि फेरि।
हेर्नु यहाँ यस्तो अस्ति अन्त हिँडेको थियौँ, फेरि अहिले गाइज हाम्रो बहिनीले बदाम ल्याइछ, हामी चाहिँ काठमाडौँको बदाम खाँदैछौँ गाइज।
हामी त घरको माहौल हेर्न भिडियो बनाउँछु मिल्ने
हामी
बदाम बोक्रा टोकेर भयो भिडियो बनाउँछु।
कुहिएको हो क्या हो गाइज,
बदाम खाऊ, बदाम खाऊ, ज्यान बनाऊ,
ज्यान बनाऊ।
बदाम खाऊ, ज्यान बनाऊ अभियानमा चलिरहेछौँ हामी अहिले चाहिँ।
बदाम यसले मलाई कुहिएको दियो कि क्या हो? तैँले मलाई कुहिया बदाम त दिनस् नि।
अहिलेसम्म चाहिँ आमा जाउँ।
ल त्यो बुढा के भयो त्यहाँ?
के भयो त नि? केही भएको छैन भने बदाम खान पाएन, केही भएर उभिएर बसेँ।
अलिअलि डढेको, अलिअलि डढेको रह।
हजुर मलाई राम्रो लाग्यो एकदम सच्चा। मैले
यसले धेरै भुटी चाहिँ हल्का डढेको अवस्था है।
त्यो भित्र पस्दाखेरि तँलाई के भान भयो भनेर तँलाई पनि
मलाई केही भान भएन, मलाई त
हेर्नु गाइस, दिदीबहिनीहरू धेरै पछि भेट भएको भएर होला एकदम गफ चाहिँ अत्याधिक मात्रामा चलि नै रहेको छ क्या। ल हेर्नु, ल हेर्नु,
हिँडिरहनुलाई आनन्द भयो। अब यो गाडीमा त
को भनिहाल्ने
अब यो मलाई यति हामी मासुको कुराहरू चाहिँ हाँसु उठेको थियो भन मान्छे यसलाई हाँसु उठ्ला।
गाइस, दिदीबहिनीहरू त्यही पाराको गफ गर्दै हुनुहुन्छ। आज ओम शान्तिमा अब राम्रो नराम्रो सबै गफहरू यस्तो गर्नु भन्नुभएको थियो, त्यही कुराहरू साथीहरूलाई यहाँ के कस्तो हुँदैछ भनेर छलफल हुँदैछ। ठिक हो, त्यो पनि राम्रै हो।
अहिले त कान्छी कुइया कुइया भनेर
काठमाडौँको बदाम रहेछ अलिअलि कुहिया जस्तो लाग्यो मलाई, धेरै डढेको पनि जस्तो लाग्यो हो।
आउँदा पनि सबजना भेट भएर खाने
अब त्यो पाउँछ
अहिले सम्झा भयो हामीले भेट्दैन
अन्जु पर्सि सिमरा जाँदा पनि राख है यही बदाम।
जाने हो र
कुरो हो, म पनि जान्न।
डरलाइबाट ल्या हो। यहाँ पहिला गर्नुहुन्छ।
एकदम सही सही
मम्मी जान्छ, मम्मी जानु।
गाई। छलफल चाहिँ यस्तो डेन्जर कि हाम्रो नयाँ वर्ष आउँदैछ, यति धेरै सबै ल बसौँ, आज मेरै घर बसौँ, टक्क लाएर जाम्ला भोलि।
तर गाइस यो चाहिँ युट्युबमा मात्रै हो है, भिडियोमा मात्रै हो। घर जाँदा त ढोका थुनेर बस्ने मान्छे उही हो, बिरामी भयो भन्ने मान्छे पनि उही हो, अनि हामीले भात पकाएपछि उठेर खाने मान्छे पनि उही हो। बाटो आधी बाटो आइपुग्दाखेरि मेरो त काम छ म त जान्न भन्ने मान्छे नि उही हो। त्यही भएर आज हामी उसको घरमा बस्ने छाँट काट्ने छैन, हामी उसको भर पर्दैन हामी माइती घरै जान्छौँ।
उसको भर पर्दैन।
पुग्यो अब सिद्धियो।
सिद्धियो, मजाले सिद्धियो।
हेर्नु गाइस, सोझो पायो भने कति धेरै हेप्दो रहेछ नि आफ्नै दिदीबहिनीले क्या, अरूले होइन। ठिक छ, थिए होला सायद कुनै बेला चिने चिने लाग्यो त आज नजानु भए। ल हेर्नु कस्तो
यहाँ आउनु भ्याउँछ यहाँ त आउनै पर्ने छ नि।
कपाल गर्न ए खै।
मम्मीसँग सल्लाह गर,
मैले गर्ने, हजुर गर्नु न।
फ्रीमा आएछ त नि।
तिम्रोको लागि मैले के भन्ने हो र, जे भए नि राम्रो छ के।
उहाँ त्यत्रो पैसा दिनु भन्दा त यहीँ ठिक छ नि फ्रीमा। फेरि अँ मात्र होइन, मनदेखि इन्ट्रेस्ट छै छैन त्यो कुरो कि यहाँ आएर त सिक्नु मन छैन।
होइन, त्यस्तो होइन, जहाँ
ल हेर्नु गाइस, सिँचाइ यस्तो डेन्जर पानीको सिँचाइ हुँदो रहेछ यी।
हो, कोर्स भइरहेको झन् राम्रो
हाम्रो चाहिँ कुलैबाट आउँथ्यो। ल हेर्नु हरियाली हरियाली रमाइलो।
फरक परेन।
ल हेर्नु, ल हेर्नु मकै। ल हेर्नु हाम्रो छोरोको झोला अझै पनि छ साथमै।
त्यहाँ घुम्नु
यसो गरौँ, सबैजना मेरो लाउँछ, त्यसो गरे कसो होला?
त्यसो गरे हामी बरु बनाएर जाने बेच होला।
होइन, सबै बसौँ, काँक्रो फल्छ, म काँक्रो नै खानु बोलाउँला, जाउँ।
होइन होइन, काँक्रो लाउन चाहिँ बोलाइन्छ, तर काँक्रो फलेपछि यति रुपियाँ भाउ छ भनेर त्यो काँक्रो हामीले सुन्न पनि पाउँदैनौँ। त्यसैले गाइडहरू काँक्रो रोप्ने अभियानमा हामी नजाउँ है।
होइन, जाने भए जाउँ है, मिठो एकदम राम्रो मिठो स्वादिलो छ काँक्रो, जाउँ।
हाम्रो काँक्रो फुल्छ क्या।
छैन लगाउनै छ अब। यो ग्याङहरू बस्यो भने त मेरो घर एकदम छिटो लगाइन्थ्यो। के भयो बेबी? पख खाने?